नमस्कार, नागरिक फ्रन्टलाइनमा यहाँहरूलाई स्वागत छ। यो हाम्रो आज सातौं श्रृङ्खला हो। हामीले अघिल्ला कार्यक्रममा भन्दै आए जस्तै आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक विषयहरूका नीतिगत पक्षमा हामी बहस गर्छौँ। आजको कार्यक्रममा हामी पार्टी राजनीति तर फुटको राजनीति यो विषयमा केन्द्रित हुन्छौँ। प्रसङ्ग हो विवेकशील साझा पार्टी फुटेको सन्दर्भमा। यो पार्टी किन फुट्यो, उज्जवल थापा समूह किन टुक्रियो, विभिन्न तर्क, अर्को भनौँ भने स्पष्टीकरण प्रष्टीकरण सहित यो समूह फुटेर अहिले प्रस्तावित विवेकशील नेपाली दलको रूपमा निर्वाचन आयोगमा दर्ता भएको छ। यद्यपि औपचारिक रूपमा भने दर्ताको प्रमाणपत्र आइ नसकेको हुनाले हाम्रा प्रोमोहरूमा मैले विद्रोही पक्ष तर लेगल्ली अझै पनि विवेकशील साझा पार्टीका संयोजकको रूपमा उहाँलाई परिचित गराएको थिएँ। सबभन्दा पहिला उज्जवल थापाजी, तपाईँलाई यो सोमा स्वागत छ।
धन्यवाद।
कुनै पनि समाचार बन्न होस्, कुनै पनि नाटक बन्न होस्, समाचार र नाटक धेरै हिसाबमा समान हुन्छन्। पात्र, परिवेश र सन्दर्भ, यी तीनटा कुरा नाटकमा पनि हुन्छ, समाचारमा पनि हुन्छ। कहिलेकाहीँ नाटक काल्पनिक कथामा हुन्छ भन्छौँ हामी, अथवा ज्यादातर रूपमा मिल्न गएमा संयोग मात्र हो मात्रै भन्छौँ। समाचार यथार्थ हो। फुटको राजनीति अहिलेको नेपालमा यथार्थ हो। यसको इतिहास कोट्याउने हो भने नेपालको प्रजातान्त्रिक आन्दोलनसँगै सुरु हुन्छ। विक्रम सम्वत 2007 साल अथवा त्योभन्दा अगाडि प्रजा परिषदको गठनबाट पनि, राणा विरोधी मुभमेन्टबाट पनि आउँछ। त्यस पछाडि कम्युनिस्ट पार्टीहरूको टुटफुटको राजनीति बडा लामो छ। डेमोक्रेटिक धारका पार्टीहरूको पनि टुटफुटको राजनीति धेरै नै लामो छ। या यी दुईटा पक्ष बाहेक अन्य पार्टीहरूकोमा त झनै फेरि अपरिपक्व ढङ्गबाट चाँडै नै टुट र फुट जुट पनि भएका देखिएको छ, तर जुट चाहिँ त्यति दिगो रूपबाट आउन सकेको छैन। यद्यपि वैकल्पिक राजनीतिको वकालत गर्ने विवेकशील नेपाली दल अनि साझा पार्टी मिलेर 16 महिना अगाडि विवेकशील साझा बनेको थियो, तर उहाँहरूकै शब्द सापट लिने भने हामी अन्जानमै प्रेममा परेका रहेछौँ, चाँडै नै बिछोडियौँ। यो दुवै पक्षको स्वीकारोक्ति छ। किन यस्तो भएको उज्जवलजी?
एउटै वाक्यमा भन्दाखेरि निषेधको राजनीति हामी गर्न आएका थियौँ, सहभागितामूलक राजनीति, समन्वयकारी राजनीति, वैकल्पिक राजनीति। तर त्यही पुरानो राजनीतिको आचरण जब एउटा इन्टोलरेबल लेभलसम्म पुग्यो, त्यसपछि हामीले चाहिँ होइन, यही विवेकशील सोचलाई चाहिँ हामी मर्न दिँदैनौँ भनेर हामीले कठोर यात्रा चाहिँ अगाडि बढायौँ।
सुसंस्कृत पनि हुन सकेन भन्दै हुनुहुन्छ होइन?
हुन सकेन।
ए, यही हो संस्कार देखाएको। पत्रकार सम्मेलनको जवाफ त याद होला नि त होइन? यही हो संस्कार भन्दै हुनुहुन्छ त।
राजनीतिमा हामीले घटनाक्रमहरूलाई पनि मान्यता दिनुपर्छ। यो कसरी भयो, यहाँसम्म आएर कसरी पुग्यो? सबैले हामीले नयाँ दल बनाएको त देख्यौँ वा बनाउने प्रक्रियामा गएको देख्यौँ, तर त्यो त्यहाँसम्म कसरी धकेलियो, त्यो कसरी हामीलाई पासोमा पारियो होला?
तपाईँले बोल्दै हुनुहुन्छ, मैले आज तपाईँसँग यिनै तिनवटा शब्द लिएर मात्रै आजको कार्यक्रम सम्भवतः म टुङ्ग्याउँछु पनि होला। परिवेश बोल्न खोज्दै हुनुहुन्छ, परिवेश म स्मरण गराइदिउँ। तपाईँहरूको गठन भएको अकुपाई बालुवाटारदेखि लिएर या केही विदेशमा रहेका विवेकशील भन्दै आउनुभएको थियो र अघिल्लो एउटा चुनावमा चाहिँ तपाईँको त झन् चुनाव चिन्ह नै ज्यादा पपुलर हुँदै हुँदै पनि आइरहनु भएको थियो। काठमाडौँ क्षेत्र नम्बर 5 प्लस त्यही एरियामा तपाईँहरूको एक्टिभिटीहरू केन्द्रित भएको थियो। त्यो छोडिदिउँ, अहिले फुटको कुरा गर्दैछु म। 16 महिना अगाडि कसरी प्रेम पर्यो अनि यति चाँडै परिवेश के हो, अलि खुलेर बोल्नुहोस् न।
अब परिवेश बुझ्नको लागि हाम्रो पृष्ठभूमि बुझ्नुपर्छ। हामीले 5 वर्ष अगाडि जुन वैकल्पिक राजनीतिको यात्रा सुरु गऱ्यौँ, त्यो बेलामा सबैले वैकल्पिक राजनीति सम्भव छैन र कसैले पनि नआँटिरहेको बेलामा हामी अन्जान युवाहरू मिलेर अनुसन्धान र एक्सपेरिमेन्ट गर्दै नयाँ किसिमको 21औँ शताब्दी सापेक्ष राजनीति गर्नुपर्छ भनेर समाजले खिसी गर्दै गर्दै पनि हामीले हैन त्यो अहिंसात्मक त्यो विवेक जगाउने यात्राहरू जब अगाडि बढायो र त्यो पृथक राजनीतिलाई चाहिँ हामीले अझ गति दिनको लागि चाहिँ हामीले ठिक छ, हामीसँगै यदि कसैले विचार मिल्छ, विवेक मिल्छ भन्ने खालको प्रतिबद्धता देखाउँछौँ भने हामी जुट्छौँ।
त्यो बुझियो के कुरो, यहाँ जवाब चाहिएको छ। तपाईँको प्रेम परेको बिछोड परे परिस्थितिको कुरो भयो के। अब म पात्र जोड्छु है, अब तपाईँ बोल्न खोज्नु भएन, खुलाउने त मेरो कामै हो होइन। अहिले फ्रन्ट लाइनमा देखिएका तपाईँ जोसँग बिछोडिएर आउनु भएको छ, रविन्द्र मिश्रको के भयो? संयोजक हुनुहुन्छ तपाईँको समकक्षी, अहिलेसम्म पनि म त्यही परिचय दिइरहेको छु, लेगल आइडेन्टिटी नै बोलिरहेको छु होइन।
हजुर, स्योर।
के भयो उहाँसँग?
मैले उहाँसँग के हो भनेर कुरामा म जान चाहन्न, किन भन्दाखेरि उहाँ र
पात्र त हुन्छ, तपाईँले चिट गर्न सक्नुहुन्न मलाई, केही न केही त तपाईँले ब्लेम गेम होस्, किनभने उहाँले आमन्त्रण गरे झैँ कहाँ हो रेस्टुरेन्टमा गएर कफी खाने कि भित्री मनसाय हो।
होइन रविनजी वा अरू कसैसँग मेरो व्यक्तिगत सम्बन्ध राजनीतिमा म राख्न चाहन्न। किन भन्दाखेरि राजनीति भनेको मैले प्रेम गर्न आएको होइन। राजनीतिमा मैले चाहिँ नागरिकको प्रतिबद्धतालाई पूर्ति गर्न आएको हो र त्यो पूर्ति गर्नको लागि हामी एक ठाउँमा उभिन सक्छौँ भने जोसुकैलाई पनि हामी welcome गर्ने माहौल बनाउन खोजेका हौँ। विवेकशील साझा पार्टीमा रविनजी जस्तै धेरै नेतृत्वहरू हामी एक ठाउँमा आएर चाहिँ अब हामी चाहिँ त्यो सुसंस्कृत विकल्प बन्छौँ भन्ने विश्वास दिलाउन आएका थियौँ र यो 16 महिनाको यो एक्सपेरिमेन्टमा चाहिँ हामी नराम्ररी चिप्लेका छौँ। हामीले नतिजा देखाउन सकेनौँ। त्यो नतिजा देखाउन नसक्दाखेरि म आफैले पनि जिम्मेवारी लिएको छु।
अब तपाईँ बोल्नु भएन, अलि जति बोल्नुहुन्थ्यो तपाईँको डकुमेन्ट मैले यहाँ प्रिन्ट गरेर लिएको छु होइन।
अवश्य
अब यसको सुरुको चाहिँ गरौँ, तपाईँको समीक्षा एक वर्ष समीक्षा सहितको लामो दिइरहनु भएको छ, 18 पाना छ।
18 पान्ना।
अनि यसमा चाहिँ साथीहरूसँग धेरै भावुक हुँदै हुँदै पनि राख्नुभएको छ। मूल कुरो कोट्याउँदै जाउँ अब होइन।
अवश्य
यी तपाईँले जति आधारहरू देखाउनु भएको छ, क्यामेरामा कस्तो देखिन्छ I don't know, टल्किन्छ होला यो सेतो पेपर भएको हुनाले। यहाँनिर केन्द्रीयता हाबी भयो भन्ने नै छ। केन्द्रीयता भनेको केन्द्रीय नेता पात्र फेरि आइहाल्छ।
अवश्य
अरे मैले झुक्क्याएको छैन नि, म ठाडो कुरा गर्ने मान्छे।
छैन।
केन्द्रीयता हाबी गरे रविन्द्र मिश्रले, सूर्यराज आचार्यले या अरू त्यहीँ भएकाले।
यही जिम्मेवारी लिने जो हामी संयोजन समितिका मित्रहरू छौँ, हामीहरूमध्येमै यो केन्द्रीकृत गरेपछि मात्र वैकल्पिक राजनीति सम्भव हुन्छ भन्ने जुन आधारलाई चाहिँ मैले प्रष्टसँग यो चाहिँ हुँदैन भने र यो हुँदैन भन्नको लागि चाहिँ मैले नतिजाहरू त हामीले गरेका केन्द्रीकृत राजनीतिबाट चाहिँ यस्तो नराम्रो नतिजा आउँदो रहेछ भन्ने खालको एउटा प्रुफ आएर मैले प्रुफ देखाउन खोज्दाखेरि चाहिँ साथीहरूले अनि यसलाई पनि नजरअन्दाज गर्ने बाटो र सिक्न नचाहने बाटोमा जब जानुभयो तब चाहिँ हामीले त्यो अब चाहिँ यो वैकल्पिक राजनीति चाहिँ विवेकशील साझाबाट सम्भव हुँदैन, यो त पुरानै राजनीतिको बाटोतिर जान्छ भनेपछि हामीले चाहिँ अगाडि बढ्यौँ।
यसमा धेरै मान्छे सन्तुष्ट छैन, यो ओठे जवाफ दिए जस्तो होला, तपाईँको मन दुखाउन म चाहन्न।
अवश्य
एउटा क्लब जस्तो भनिन्थ्यो पहिला जिस्क्याउँदा, पार्टीको स्वरूपमा आउनुभयो र आज सोसियल नेटवर्किङमा हेर्ने हो भने अब स्पेस देखाइदिनु भएको छ, त्यही माइतीघर मण्डला त होला नि।
यो माइती घरे भन्ने जुन ट्याग भनौँ न, रमाइलो के छ भन्दाखेरि हामीले माइती घरकोबाट भएका उपलब्धिहरूको बारेमा चाहिँ कुरै गर्दैनौँ।
या
हामीले माइती घरे भन्दाखेरि हामीले पुरा नेपालीको बेइज्जत गरिरहेको छौँ। त्यही माइती घरबाट बन्दको विरुद्धमा एउटा माहौल सिर्जना गर्न सक्यौँ। देशभरि अहिले बन्दको माहौल छैन। त्यही माइतीघरबाट लोकमान सिंह कार्की जस्तो तानाशाही प्रविधि भएको मान्छेलाई हामीले फाल्न सक्यौँ। माइतीघर भनेको एउटा ठाउँ होइन, त्यो त सिंहदरबारलाई, हाम्रो सदनलाई च्यालेन्ज गर्ने
बिम्ब हो, नजिकबाट च्यालेन्ज गर्ने पब्लिक स्पेस हो, पब्लिक स्पेयर हो।
ठाउँ हो। फेरि हामी माइती घरमा मात्र कहाँ छौँ र, होइन? भूकम्पको बेलामा त हामी गोर्खाको हिमालको गाउँमा पनि पुगेका छौँ त,
ठिक छ, ठिक छ, त्यो ह्युमेनिटेरियन अफेयरको भयो। यहाँ रमाइलो कुरा के हुन्छ भने पार्टीको के अलि आरोप प्रत्यारोप गरेदेखि न हेर्नेलाई मजा आउँछ। तपाईँले गर्दै गर्नु भने किन यस्तो शालीन भएको?
होइन?
अलि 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 तात्नु पऱ्यो उज्जवलजी, भएन तातेको मलाई फिल भएन। अघिको केन्द्रीयता हाबी भएकोमा यहाँ बोल्न सजिलो होला भनेर मैले अर्को रेफरेन्स दिएको। अघि तपाईँ भन्दै हुन्थ्यो पार्टीभित्र केन्द्रीयता हाबी भएको उदाहरण मैले राखेँ, साथीहरू सहमत हुन सक्नु भएन।
हजुर
तपाईँले कलेक्सन गरेर दिएँ भन्नुभयो, के दिनुभएको थियो?
हजुर, यही 18 पानामा मजाले भनेको छु नि त मैले त।
ए यही पाना हो त्यहाँभित्र राखेको
अनि यही पानाको दस्तावेज मैले केन्द्रीय समितिलाई पठाएको। संयोजन समितिले पनि साथीहरूले नि यसलाई चाहिँ केन्द्रीय समितिमा डिस्कस गर्ने सक्नु भएन।
हो। कुरो यही त हो नि, किन भागेको भने छलफल गरौँला, केन्द्रीय समिति कल गर्दैछौँ, समय दिइएको थियो, अपरझट किन फुटाइयो? तपाईँलाई अब म सूर्यराजजीको टिप्पणी हिजोको पत्रकार सम्मेलन पछाडिको सुनाउँछु म।
होइन, अवश्य
कि तपाईँ यो बिचमा के बोल्नुहुन्छ? म यहाँ पाना मेरो यहाँ कलेक्सन गरेको खोज्दै खोज्दै टाइम पनि लाग्ला।
सुनौँ सुनौँ न।
छापामार शैलीमा पार्टी फुटाइयो, ल के हतार थियो यस्तो?
रमाइलो कुरा के छ भन्दाखेरि जुन केन्द्रीय समितिकोमा यो समीक्षाको बारेमा छलफल गरौँ भनेर आह्वान गरेका छौँ हामीले, केन्द्रीय समितिको साथीहरूले पनि गरौँ भन्नुभएको छ, सदस्यहरूले पनि गरौँ भन्नुभएको छ, तर त्यो नगरेर उल्टो केन्द्रीय समितिमा चाहिँ आफ्नै सदस्यहरू कोठ के पकेटबाट झिकेर राख्ने, हामीले भातृ सङ्गठनहरू नबनाऊ, युवा सङ्गठन बनायो भने युवा नेतृत्व कहाँ जान्छ भनेर पहिल्यैदेखि छलफल गरेर कुरालाई उहाँले भङ्ग गरेर युवा सङ्गठनमा आफ्नो मान्छे राख्ने भनेपछि यो किसिमको छापामार शैली त उहाँहरूबाट भएको छ। तपाईँले भन्नुहुन्छ पुस 27 गते हामीले के अरे दल भनौँ न एउटा फुटायौँ भन्छ, पुस 24 गते फुटायो, उहाँहरूको छापामार शैलीबाट फुटेको। उहाँले जुन किसिमको गणितको खेल खेल्न खोज्नुभयो, हामीलाई माइनोरिटी त के माइनोरिटीको पनि माइनोरिटीतिर लान खोज्नुभयो, हामीले भनेका अनि यस्तो कुराले यो 18 पानेले त सुधार गर्न खोजेको हो नि त पार्टीलाई। सुधार गर्ने कुरा गर्दाखेरि सुधारतिर उहाँले इन्ट्रेस्टेड देखाउनु भएन भनेपछि यस्तो खालको राजनीति चाहिँ हामीलाई गर्न आउँदैन।
वेट वेट, म अलिकति अलि प्रश्न पारौँ न यहाँनिर। जुन दिन तपाईँको यो कुरालाई आह्वान गरिएको थियो, डेट वाइज जाउँ त, तपाईँले दर्ता गर्नुभयो शुक्रबार जस्तो लाग्छ दर्ता गर्न गएको, गतेमा भन्दा कति गते पऱ्यो?
हवस्, यहाँ
पुसको
27
27मा तपाईँहरूले दर्ता गर्नुभयो, त्योभन्दा अगाडि 24मा चाहिँ पठाइसकिएको कुरो भयो।
हजुर,
यहाँ गेम के भयो भने उता सदस्य थपेर 40% तपाईँहरूको नपुगोस् भन्ने गेम हो,
उहाँहरूले त्यो खेल्न खोज्नुभयो।
त्यही थाहा पाएर चाँडो गइयो।
त्यो भएपछि के भयो भन्दा हामी त एउटा नासो बोकेर आयो हो नि त, इक्वल फुटिङमा हो
नडराउनु न भन्नलाई के छ र नि, मैले त्यो पार्टी नै फुटाउन पर्यो भने अंशबन्डा गर्न पर्ला, त्यसो भएको हुनाले 40% अहिलेको existing political parties related law अनुसार चाहिँ हामी अबाइड गर्नै पर्छ, त्यही अनुसार गयौँ भन्नलाई किन यति डराइरहनु?
होइन। निर्वाचन आयोग अनुसार जे नियम हो त्यो नियमलाई त पालन गर्नु पऱ्यो नि त हामीले।
बिल्कुल बिल्कुल, त्यो त rule of law rule of गेमलाई चाहिँ त हेर्नै परेको नि।
अवश्य त्यही गेम अनुसार त हामीले
त्यस पछाडि पनि तपाईँहरू त्यो पार्टी कार्यालयमा गएर यो किन भएन भने डाङडुङ गर्न सक्नुहुन्थ्यो कि? डाङडुङ I mean तपाईँहरूलाई यत्रो विवेकशीललाई चाहिँ अब मुक्काबाजीको लागि चाहिँ त होइन मेरो यो आशय, बहस किन भएन भने टेबल ठोक्न त सकिन्छ नि।
हजुर होइन बहस निकै गर्न खोज्यौँ। र एउटा कुरा के सोचौँ भन्दा यो 2-3 दिनको माहौलले चाहिँ एउटा इमोसनल निर्णय गरे पनि होइन। यो धेरै महिनादेखि हामीले केन्द्रीय समितिमा हामीले खोजेको सहभागितामूलक लोकतन्त्र, हामीले खोलेको मूल्यमान्यको राजनीतिलाई चाहिँ अझ परिष्कृत गर्दै जाउँ भन्ने चाहनाहरू, यस बारेमा चाहिँ एकदमै निषेधको माहौल, सुन्नै नचाहने, हामीले राजनीति बुझेको छैन भन्ने जस्तो वक्तव्यहरू जब आउँछ नि, जबकि त्यो कोठामा
यो म बुझ्दिनँ क्या, तपाईँले पनि फेरि यो पोलिटिकल फ्रेजहरू ल्याउनु भयो क्या। यो मूल्य मान्यताको राजनीति के के गर्यो भने मूल्य मान्यता हुने हो, यहाँ चाहिँ पुरै राजनीति प्रदूषित भएको छ
हजुर
हो। यो हुन् हाम्रो मूल्य, भ्यालु एडिसन यो गरेदेखि हुन्छ भनेर यो भयो भन्नु त अलि पत्याउने गरी चाहियो क्या। यो ठुलो फ्रेज प्रयोग गरेर म जस्तो मान्छे अलिक कन्भिन्स हुन्न,
होइन, अब साधारण उदाहरणहरू हुन सक्छन्, जस्तै कि
अलि तात्नु त तपाईँ तातेरै बोल्नु भएन। ल तपाईँलाई दिन्छु यो तपाईँको पेपर, यही हेर्दै बोले नि हुन्छ।
होइन
ल ल भन्नु त भन्नु, अलिक फ्लो होइन होइन अलि फ्लो पनि बढाउनु पऱ्यो, यहाँ हेर्नेलाई पनि त रोचक हुनु पऱ्यो नि त।
हेर्नु पर्दैन, आफैले लेखेको कुरा हो।
त्यत्तिकै यहाँ टाइम पास गर्नलाई बात मारे हो र हामी।
ठिक छ ठिक छ ठिक।
ल अलिअलि तर्क ल्याउनुहोस् त। मैले के क्वेसन उठाएँ? मूल्य मान्यता कहाँनिर इरोड भयो?
मूल्यमा त कहाँनिर इरोड हुन्छ भन्दाखेरि जब तपाईँले प्रदेश नम्बर 1 को संयोजक घोषणा गर्न चाहनुहुन्छ होइन, तर प्रदेश 1 कै आम सदस्यहरूलाई थाहा हुँदैन भनेपछि लादिएको माहौल हुन्छ। भनेपछि त्यसले कसरी एउटा वैकल्पिक शक्तिले त भनौँ न बटम
गर्नु पर्थ्यो कसरी, गर्नु पर्थ्यो कसरी हो, यसो गर्नु पर्थ्यो, यस्तो भएन भन्ने हो क्या तपाईँले।
होइन, अनि सदस्यहरूसँग छलफल, सदस्यहरूको विचारहरू पनि बुझ्ने त्यो ठाउँको होइन, त्यो पनि हामीले धेरै पटक गराउन खोज्यौँ, धेरै पटक त्यहाँबाट पनि नामहरू आए, तर संयोजन समितिमा पुग्ने बित्तिकै त्यो नामहरू निषेध गरिने माहौल हुन्छ र आफूलाई मनपर्ने खालको मात्र सदस्य हुनुपर्ने खालको माहौल जब बनाइयो तब हामीलाई चाहिँ के फिल भयो भन्दाखेरि यो चाहिँ हामीले सोचेको जस्तो वैकल्पिक राजनीति होइन। पारदर्शिताकै कुरामा पनि हामी विवेकशील नेपाली दलबाट जबमा हामीले कस्तो संस्कार ल्याएको थियौँ भन्दाखेरि हरेक दिन अपडेट हुने, हरेक दिन कसले पैसा कहाँ दियो, कहाँ खर्च भयो भन्ने कुराबाट आएको। अहिले 3-3 महिना होइन, हामीले कति बेलामा त नभने भन्दा भन्दै पनि 6 महिना पनि बिताएको थियो पारदर्शी नहुने। भनेपछि हामीले अरूलाई कसरी औँला ठडाउन सक्छौँ? हामीले अहिले सरकारलाई होइन जवाफदेयता खोज्छौँ भन्दा हामीप्रति पनि त जवाफदेयता हुन्छ नि त। भनेपछि यस्तो भनौँ न यो बेसिक्सहरू हो।
अब यसको ओठे जवाब अर्को दिउँ फेरि।
हजुर,
उज्जवलजी, तपाईँ पनि तपाईँहरूको पार्टीको प्रोटोकलमा समान रूपमा संयोजकै हुनुहुन्छ,
अवश्य
तपाईँले पनि त गर्नु भएन नि भनेर त्यो पिरियडको आरोप त तपाईँमाथि पनि त लाग्छ।
अवश्य लाग्छ। त्यही भएर मैले यो 18 पानेमा म आफ्नो
अर्थात् तपाईँ के भन्न खोज्दै हुनुहुन्छ भने त्यो स्ट्रक्चरभित्र नयाँ तपाईँले बनाउनु भएको पार्टी एकीकरण पछाडिको स्ट्रक्चरभित्र चाहँदा चाहँदै पनि काम गर्न नसक्ने अवस्था आयो।
अवश्य
तपाईँहरूले अहिले छोडेर आउनुभएको पात्रहरू तपाईँले चाहे जस्तो गरी डोरिन चाहनु भएन,
भएन,
सही हो?
सही हो। र उहाँहरूले उल्टो हामीले बुझेको 5 वर्षको राजनीतिको जुन अभ्यासलाई चाहिँ यो अराजनीतिक हो, यो उल्टो षड्यन्त्रकारी हो पनि भन्ने सुनियो कहिले कहिले होइन।
अह अह राइट,
र यो यस्तो भनौँ न एउटा कच्चापन हो भनेर उहाँहरूले आफ्नो राजनीति लाद्न जब खोज्नु पऱ्यो, लादेको राजनीतिले पनि त सफलता होइन, हामी त एक वर्ष हेऱ्यौँ नि त राम्ररी होइन, त्यसले पनि नतिजा चाहिँ चरम निराशाजनक आएपछि न त्यहाँ नेतृत्वहरूले प्रबुद्ध व्यक्तित्वहरूले छोड्दै जाने माहौल भयो, त्यहाँ नेतृत्व आम सदस्यहरूले कुनै भूमिकै पाएको छैन भनेपछि त्यो किसिमको नेतृत्व विकास पनि भएन। किनकि हामीले त 36,135 नेतृत्व बनाउनु छ नि त एउटा शक्ति भन्नलाई त, जब हामीले 1500 पनि सदस्य जोड्न नसक्ने, जबकि रन्जु दर्शनाको विवेकशील नेपालीमा को रन्जु दर्शनाको निर्वाचनपछि हामीले 2 दिन हाम्रो अनलाइन फर्म खोलेर सदस्य बन्न चाहनुहुन्छ भनेर सोधेको थियो विवेकशील नेपालीको बेलामा।
सही हो,
त्यो बेलामा 2 दिनमा 2000 थपिएका थिए।
थपिएका थिए।
अहिले हामी एक वर्षमा पनि 2000 थप्न नसक्ने, किनकि हामीले गर्न खोजेको तरिकालाई चाहिँ तपाईँहरूले गर्न खोजेको तरिका कच्चा भयो, अराजनीतिक भयो, वैकल्पिक भएन। वैकल्पिकमा त सबैभन्दा बढी अनुभव त मेरो होला नि, हाम्रो साथीहरूको होला नि।
यो युवा पुस्तामा नो डाउट तपाईँलाई तारिफ गर्दाखेरि, अब यो तारिफ गरेको यसको एन्डमा आउँदाखेरि तपाईँमाथि पनि थुप्रै आरोपहरू आइरहेका छन्। त्यसो भने रविन्द्र मिश्रजीको शब्द सापट लिने भने हामी बिच राजनीतिक प्रेम विवाह भएको अलि अन्जानमै थियो, हामीले अरूले गरिदिएको बखानका भरमा प्रभावित भएर एक अर्कालाई राम्ररी चिन्नै नपाइकन जोडिएका रहेछौँ। त्यो स्टेटमेन्ट साँचो हो
यसलाई प्रेम विवाह भन्दा पनि यसलाई एक किसिमको एउटा भनौँ न, हामीले प्रतिबद्धता गरेर दुईवटा अरेन्ज म्यारेज गरे हो, प्रेम विवाह होइन। हामीले एकदमै धेरै चिनेर विवाह गरे त होइन नि त, होइन। विवेकशील नेपाली एउटा दल थियो,
नै अरूले गराइदिएको? यहाँ हेर्नुहोस् है, थर्ड फोर्स छ नि फेरि।
थर्ड फोर्स भन्दा त आम नागरिक हो, आम नागरिकको चाहना पनि विवेक
नै मैले उहाँकै शब्द अस्ति तपाईँले टुक्रिएर गए पछाडिको त्यसको या मिड नाइटतर्फमा उहाँको स्टेटमेन्ट आएको थियो।
होइन। हामीले देखेको त सिम्पल थियो, विवेकशील नेपाली दल होइन, विगत 4 वर्षदेखि त्यो बेलामा।
ल छोडिदिनु नि त, मलाई अझै झलझली याद आउँछ तपाईँहरूको बानेश्वरको कुनै एउटा ब्याङ्केटबाट एकीकरणको घोषणा भएको थियो।
अवश्य अवश्य।
दङ्ग पर्दै दुईजना अगाडि परिरहेको थियो, त्यसको पर्फर्मेन्स I still remember कि स्मार्टली गर्नुभएको थियो। अर्को कोही आएर सुरेन्द्र भण्डारीजी जस्तो लाग्छ त्यो बोलेको हिसाबमा,
सुरेन्द्र भण्डारी, राजेश हरिराज दुईजना डाक्टर।
दुईजनाले these are the things that we come to an conclusion and we are united भनेर जसरी अर्को थर्ड फोर्सको लागि गरिएको थियो। अहिले कता कता म सुन्दैछु अब वैकल्पिक धार त अर्कै कुनै पार्टीसँग जान लागेको, त्यो तपाईँले अहिलेसम्म इन्डिकेट गर्नु भएको छैन, किन लुकाउन खोज्नु भयो?
मैले अलिक बुझिनँ।
जसरी अरू पार्टीबाट पनि विवेकशीलमा आइरहेका थिए, नयाँ शक्ति पार्टीसँग यो वैकल्पिक धार मिल्न जाँदैछ, त्यो चियो चर्को अथवा सुइँको पाए पछाडि तपाईँहरू निस्किनु भएको हो। यो भनाइमा कतिको सत्यता छ?
अब यो भनाइको बारेमा त मलाई खासै थाहा छैन।
तपाईँ छुट्टिनको कारण
हामी छुट्टिनाको कारण कोही एउटा पार्टी र
जस्टिफाई गर्नु भएको छैन कि अलि डटेर गर्नुहोस् न, गरिसके पछाडि त किन डराउने?
होइन, अनि यो पार्टी योसँग मिसिएला त्यो कुरासँग म होइन यस्तो यस्तो यहाँ
म मात्रै चर्को भएँ क्या, अब जल्दी भएन यो यहाँ हेर्नेले नि मलाई डोमिनेटिङ भयो भन्छन् कि, आउनु त तपाईँ पनि भएन क्या, मिलेन, यो बहस त गरौँ न।
होइन, अनि मेरो अनि बहस भए पनि मेरो नेचरै के छ भन्दाखेरि अब
यो म चर्को बोले भएर स्पष्टीकरण दिए, म जान्दछु नि अभिनय गर्न।
त्यसलाई राम्ररी भनौँ न, मैले बुझेको त म भनौँ कतिले निर्दोषपन मेरोमा बढी छ भन्छन् होइन, म त्यही निर्दोषपनबाट जान्छु होइन। नयाँ शक्तिबाट नेतृत्व पनि अवश्य आउनुभयो विवेकशील साझा पार्टीमा होइन, त्यो यथार्थ हो। तर यो नितान्त होइन कोही बाहिरी शक्तिले खेल, कोहीले कसैलाई कहाँ जाने किसिमले होइन कि यो हामी बिचमा भएको सम्झौताहरू अनुरूप अगाडि बढ्न नसक्दाखेरि र दुई बाटो लाग्ने माहौल बन्दाखेरि चाहिँ हामीले होइन ठिक छ यो अरेन्ज्ड, यसलाई भनौँ न, यो हामी त प्रेम गर्न आयो होइन, हामी प्रतिबद्धतालाई पुरा गर्न आयो हो नि त। त्यो प्रतिबद्धता पुरा नहुने भएपछि यो प्रेमको प्रसङ्ग चाहिँ राजनीतिमा नगरौँ भन्छु म। राजनीतिमा हामी एकअर्कालाई प्रेम गर्न आयो होइन, हामी त आम नागरिकप्रति प्रतिबद्धता जाहेर गर्न आयो। त्यो प्रतिबद्धता पुरा जब गर्न सकिन्न भने त्यो ठाउँमा त्यो निशासित वातावरण बनाएर चाहिँ रहनुको कुनै औचित्य रहँदैन र हामीले त्यही भएर त्यो कुनै त्यो पासोमाबाट निस्केर हामी नासो चाहिँ फेरि नयाँ ठाउँमै ल्याउँ।
ठिकै छ, त्यो ल्याउनु भएको छ तपाईँले।
हजुर
म अरू तताउनको लागि तपाईँलाई म एउटा ब्रेक लिन्छु, अनि पछाडि म ठासठुसका कुराहरू अलिकति गर्नै पर्ने भयो। घोषबेजका कुरा नगरेसम्म तपाईँ खोल्नु भएन जस्तो लाग्यो। फेसबुके पार्टी भनिन्थ्यो, माइती गरे पालमुनिको भनिन्थ्यो, यस्ता केही सोसियल क्याम्पेनहरू तारिफ योग्य र त्यसै गरी उहाँहरूले विश्वासको मत आर्जन गर्नुभएको थियो। तर पार्टीको स्ट्रक्चरमा आउँदाखेरि कुनै पनि एउटा आइडियोलोजीबाट गभर्न हुनुपर्दछ भनिन्छ। यदि ट्रेडिसनल्ली पोलिटिकल पार्टी सिस्टमलाई विश्वभरको लागि हेर्ने हो भने उहाँहरूकोमा एउटा यो पक्ष पनि कमजोर थियो, त्यस कारणले अलिक अगाडि बढ्न सकेन भन्ने विश्लेषण पनि एकातर्फ रहेको छ। छोटो ब्रेक लिन्छु अनि अरू प्रसङ्गहरू बाँकी नै छन्।
जुडी जाउँ तिमी हामी आहै, एक नातामा एक बन्धनमा, आफन्तको दुःख सुखमा अघि बढौँ सबै साथमा। जुडी जाउँ जुडी जाउँ जुडी जाउँ तिमी हामी आहै।
पुनः यो ब्रेक पछाडि यहाँहरूलाई नागरिक फ्रन्टलाइनमा स्वागत छ। आज मसँग हुनुहुन्छ प्रस्तावित विवेकशील नेपाली दलका अध्यक्ष नै उज्जवल थापा र आजको हाम्रो छलफलको विषयवस्तु हो विवेकशील साझा पार्टी फुटेको हिसाबमा विद्रोही नेता, असन्तुष्ट पक्षका नेता भनेर म सम्बोधन गर्दैछु। अब उज्जवलजी, एउटा चाहिँ यो गठजोड अघि नै भनिसक्यौँ हामीले, प्रेम गरेको थिएन, प्रतिबद्धताको चाहिँ कन्टिन्युटी हुन सकेन।
हजुर।
हाम्रो प्रतिबद्धताको अरेन्ज म्यारेज गरेका थियौँ, जुन चाहिँ कन्टिन्युटी हुन नसके पछाडि हामी छोडपत्रमा लाग्यौँ अथवा आफ्नो आफ्नो बाटो हिँड्नलाई गऱ्यौँ। तर तैपनि जाने बेलामा गएँ भनेर चाहिँ भनिएन। अब आरोप के छ भने हामीलाई सुसंस्कृत राजनीति सिकाउनेवालाहरू, सूर्यराजजीको पत्रकार सम्मेलनको शब्द म स्मरण गरिरहेको छु, अनि गणितीय खेलमा त साथीहरू अनुभवी हुनुहुँदो रहेछ, गणितै लिएर दकुर्नु भयो होइन। गणित भन्ने बित्तिकै नेपाली राजनीतिमा अलि फोहोरी खेल सम्झिन्छ। तपाईँलाई फिफ्टिजका केही पार्लियामेन्ट रिसफलका, त्यस पछाडिको कोलिसन गभर्मेन्टका एक्सर्साइजहरू थुप्रै नै याद छ। त्यही कारणले चाहिँ मूलधारे राजनीतिक पार्टीप्रतिको वितृष्णाका थुप्रै आयामहरू त्यति बेला सृजना भएका थिए। त्यही उभारमा पनि तपाईँहरू जस्तो पात्रहरूको सफलता आधारित थियो, होइन र? अब यहाँनिर फेरि पनि गएर उही नम्बरको खेल कहाँनिर भुलियो? कता खोए खोए जस्तो हुनुभयो तपाईँ, बोल्नु न अब।
होइन, कहाँनिर भुलियो भन्दा पनि म त अघिदेखि नै भनिरहेको छु होइन, हामी जुन श्रृङ्खलाबद्ध रूपमा हामीले खोजेको राजनीतिको सट्टामा त्यो किसिमको निषेधको राजनीति जब हाबी भइराख्यो भइराख्यो भइराख्यो, अनि हामीले त्यसपछि हामीले मात्र होइन, सदस्यहरूले के ठानिरहेछन् होइन, प्रबुद्ध व्यक्तित्वहरूले के ठानिरहेछन् होइन, अरू केन्द्रीय समिति सदस्यहरूले के ठानिरहेछन् भनेर विविध छलफलहरू गऱ्यौँ। अनि म आफै यो यात्रामा लागेँ, यो रिपोर्ट बुझाइयो, किनकि हामीलाई के थियो भन्दाखेरि यो दललाई हामी सुधार गर्नुपर्छ, यो दललाई राम्रो बनाउनुपर्छ, बल्ल यो वैकल्पिक हुन्छ, यो बाटो अत्यन्त पृथक, यो भनौँ न गलत बाटोतिर गइरहेछ भनेर म आफैले रविन्द्र मिश्रजीलाई हामी गलत बाटोमा गइरहेछौँ भनेर मजाले पनि भनेको छु होइन। उहाँले होइन यो बाटो ठिकै गइरहेछ भनेर भन्नुभएको छ हामी बिचमा।
हो त, भन्नुभएको छ त उहाँले। अहिले चाहिँ हामी गठन भए पछाडि राष्ट्रिय बहसहरूमा विवेकशील साझा पार्टीको सहभागिता बिना कुनै पनि छलफल भएन।
अनि यो रमाइलो के छ भन्दाखेरि भने यो देश भनेको मिडिया मात्र होइन, अनफर्चुनेटली यो देश भने मिडियामा छाउनु मात्र होइन, मिडियामा त अहिले पनि छायो होइन, तर यो निकासको बाटो त होइन होला। मैले भन्न खोजेँ हामी मिडियामा जानुभन्दा अगाडि ल कुरै गरौँ त, मिडियामा जानुभन्दा अगाडि हामीले कसैको सरकारको बारेमा हामीले जब औँलो ठडाउँछ त उसको नीतिको बारेमा औँलो ठडाउँछौँ नि होइन, तपाईँको यो नीति मिलेन, तपाईँको यो नियम मिलेन, यो ढङ्ग मिलेन भन्छ नि त। सरकारै ठिक छैन भन्नलाई त पहिला सुरु त नीति नियम होइन, एक्सन ठिक भएन भन्छ नि त। हामीले कतिवटा नीति बनायो त यही रिपोर्टमा भनेको छौँ, एउटा पनि नीति बनाउन सक्दैनौँ। अनि आफै मिडियामा गएर चाहिँ तपाईँको नीति भएन, यसो भएन भन्ने हामीले नैतिक जिम्मेवारी रहन्न, नैतिक आधार के त?
नैतिक आधार के?
अनि यही कुरा औँल्या हो नि त, सुधार गरौँ। यही
तपाईँले औँल्याउनु भएको छ जोसलाई जाँगरमा परिवर्तन गर्न नसकेको, परिपाटी बसाल्ने पार्टी बनाउनमा चासो कम देखिएको, दलले गति लिन नसकेको र ढङ्ग पनि पर्याप्त नभएको, चरम शक्ति केन्द्रीकरणले दललाई बन्धक बनाएको, डरको राजनीति हाबी भएको, यो पो डेन्जर छ त।
जे छ त्यही मैले केन्द्रीय समितिलाई भने।
कस्तो प्रकारको डर?
एउटा त यदि मसँग भनौँ न एउटा माइनोरिटी ओपिनियन हुन्छ नि त होइन, म केन्द्रीय समिति भनेको त बोल्न पाउने होइन, त्यहाँ त आफ्नो विचार राख्न पाउने ढुक्कसँग। केन्द्रीय समिति मात्र होइन, वैकल्पिक शक्तिका सदस्यहरू भनेको त कार्यकर्ता र त्यो फलोवर बन्न आएन नि त, उहाँ त नेतृत्व बन्न हो। त्यही भएर त नयाँ ढङ्गको राजनीति गर्छौँ भने।
म तपाईँको शब्द म दोहोऱ्याउँछु है।
हजुर,
डरको राजनीति दलभित्र छिरे पश्चात क्रमशः निषेधको राजनीति भित्रिने माहौल भएको र आस्था आशाको राजनीति हराइरहेको स्थिति। नेपालमा अँध्यारोमा भूत देख्ने परिपाटीले व्याप्त र यो चरम शङ्कालु प्रवृत्ति कुसंस्कार बन्दै प्रदेश तथा जिल्ला तहमा पनि फैलिन थालेको।
यो होइन, यो कुरा प्रश्न किन छ भन्दाखेरि हामीले विभागहरू बनायो, केन्द्रीय विभागहरू होइन, किन बनायो भन्दाखेरि हामीले त धेरै साथीहरूलाई पार्टीमा ल्याएर उहाँहरूको सिपहरूको प्रयोग गर्दै हामीले त सही नीतिहरू सही कार्यहरू गर्नको लागि हो नि त, जुन आम नेपालीको मलमपट्टि गर्नको लागि चाहिँ त्यो विभागहरू बनायो होइन। तर विभागमा जब हामीले नै भनौँ न खालि केही सीमित व्यक्तिलाई मात्र छिराउन खोज्ने, आम सदस्यहरूलाई त्यहाँभित्र नछिराउने माहौल जब बनाइन्छ नि त, त्यसबाट यस्तो नतिजा आउँछ, न सदस्य बन्छन्, न नेतृत्व बन्छन्, न प्रबुद्ध व्यक्तित्वहरू आउँछन्। भने यो त कस्तो लजिकल कुरा हो नि त, यो त साइन्स हो नि होइन, यो नतिजा भनेको त एउटा रिजल्ट हो नि त।
तपाईँको अर्को एउटा इन्ट्रेस्टिङ छ, सिरियल सर्किट यानि कि प्यारललको सट्टामा चल्न रुचाउने प्रवृत्ति हाबी भएको, यानि कि प्यारलल सर्किट नभइकन सिरियल सर्किटमा चलिरहेको होइन।
हजुर,
त्यसमा तपाईँको एक्सप्लेनेसन के छ? प्यारलली सबै पार्टी युनिटहरू जान पर्थ्यो अनि वान बाई वान गरेर यसलाई चाहिँ अथवा होरिजेन्टल भर्टिकलको हिसाबबाट हामीले विश्लेषण गर्दा पनि हुन्छ।
अभियसली,
त्यो गर्दाखेरि फेरि उही केन्द्रीयता हाबी भयो। केन्द्रीयता हाबी कसको भयो? मिश्रजीको भयो, सूर्यराजजीको भयो या अन्य उहाँहरूका फलोवरहरूको भयो? तपाईँहरूको पक्षलाई के इग्नोर गर्न खोजिएको? यसमा एउटा इन्ट्रेस्टिङ क्वेसन आएको छ। मैले धेरै क्वेसन वर्षाएँ कि क्या हो भन्नु है, बोल्न पाइनँ भनेदेखि तपाईँ अघि अलिक तातो भए जस्तो लागेको थियो, फेरि तपाईँ सेलाइहाल्नुभयो।
प्लिज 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 प्लिज, होइन त्यसलाई इन्टरनलाइज गरौँ होइन, भन्नु न भन्नु, हामीसँग समय छ।
टाउके हुने प्रवृत्तिले गर्दाखेरि होला नि भन्ने आशंका आएको छ। म उहाँको अहिले नाम पछि स्पेल आउट गर्छु, यो मेरो शब्द होइन।
टाउके
भाग पाइन टाउके भने नेता ठुलो मान्छेलाई भन्छौँ क्या हामी कहाँ। अब बोलीचालीको यो नेपाली कतिको शालीन अन्तर्गत अथवा कम्तीमा अशिष्ट चाहिँ नहोला, यो प्रसङ्गमा व्यङ्ग्यात्मक अभिव्यक्तिको लागि ठिकै छ।
हजुर।
भाउ पाइन, टाउको हुन पाइन, त्यही भएर पार्टी फुटायो भने क्या।
होइन, भाग नपाउनु त कुरै छैन, म त संयोजकै हुँ होइन।
स्वार्थ समूहको संरक्षण पनि त गर्नु पर्यो नि। हो, त्यहीँबाट गुटको सृजना हुन्छ। गुट पोषित गर्नलाई सुको चाहिन्छ, सुको ल्याउनलाई भ्रष्टाचार हुन्छ। पुराना दलहरूले गरेको त्यही हो।
हामीले के गर्यौँ भन्दाखेरि जब विवेकशील साझा भयो होइन, हामी विवेकशील नेपालीबाट गएका साथीहरूले पनि होइन, हामीले खासै कुनै ठाउँमा बसेर होइन, महिनौसम्म हामी एक ठाउँमा बसेर ए उहाँ यो साइडले यसो गरिरहेछ उसो गरिरहेछ भने हामीले बस्दै बसेनौँ। हामीले आफूलाई विवेकशील साझा हौँ र हामी एक एकजना केन्द्रीय सदस्यको एउटा स्वतन्त्र अभिव्यक्ति हुन्छ भनेर त्यो किसिमको हामी अभिप्रायले छिरेका हौँ। र निरन्तर त्यसरी गर्दाखेरि पनि हामीमाथि कैयौँ बेलामा चाहिँ होइन तपाईँहरू षड्यन्त्रकारी हो, तपाईँहरू अराजनीतिक हो भनेर हामीलाई धेरै शङ्काले हेऱ्यो कि अहिले मैले त अँध्यारोमा भूत देख्ने प्रवृत्ति भने त्यो हो। अनि हामीले बोलेको कुरा चाहिँ के हुँदो रहेछ, किनकि हामी एउटा सैद्धान्तिक क्ल्यारिटीबाट आएको मान्छे भएपछि मैले बोलेको कुरा र कतिपय साथीहरूले बोलेको कुरा त एउटै हुँदो रहेछ होइन। तर त्यसलाई चाहिँ कसैले गुटबन्दी भयो, त्यसलाई चाहिँ होइन एउटै सोच आएपछि त उहाँहरू कतै अर्को ठाउँमा बसेर होइन डिस्कस गरिरहेछ भनेपछि यस्तो कुराहरू जब आउँछ होइन, र यो डरको राजनीति अब भनौँ कुनै सदस्यले एउटा कडा होइन प्रतिक्रिया दियो भने चाहिँ यो चाहिँ उसको मान्छे होला भनेर जब संयोजन समितिमा हामीले देशको मुद्दामा भन्दा व्यक्तिको मुद्दा कुराहरू पात्रहरूको कुरा बढी गर्न थाल्छौँ, यो त्यही लेखिया छ अनि गरिन्छ भनेपछि हामीले कुन आधारमा चाहिँ हामी वैकल्पिक राजनीति गरिरहेछौँ?
बिल्कुल बिल्कुल। पार्टी पङ्क्तिमा चाहिँ एउटा कुरा आउँछ। म यहाँ मेरो साथीले मैले दिएको सिग्नल भित्रकोले बुझ्नु भएन क्या, यो टेलिफोन गर भनेको रनडाउन फलो गरेको छैन साथी, हात लगाएर काना उचालेपछि थाहा नपाउनु हुन्छ त चाँडो गर्नुहोस्। दिनेश प्रसाईजीलाई म सम्पर्क गर्न लाउँदैछु। मैले यहाँ सिग्नल गरेको बुझिदिँदै बुझिदिनु भएन, त्यसो भएको हुनाले मेरो त यस्तो छ आवाज, हेर्नुहोस् नबुझे पछाडि टेलिफोन उचालेर काना लगाएर देखाएँ, त्यो पनि अनि घडी छोड्या अगाडि नै हुन्छ सञ्जय, मेरो अगाडि घडी नै हुन्छ, त्यति चाहिँ बुझ्नुहोस्। अघि नै मैले त्यही भएर सोधेको। अब यहाँनिर तपाईँहरूको एउटा म उहाँसँगको कनेक्ट पनि किन गराउँछु भने तपाईँहरूभन्दा पहिले बिछोडिएर हिँडिसकेको होइन,
प्लिज प्लिज, अवश्य उहाँले पनि केही भन्न सक्नुहुन्छ
ठिकै छ, त्यसको लागि यहाँ तपाईँलाई मैले तताउँदा तताउँदै ढिलो भयो कि त्यही भएर उहाँलाई जोड्न खोजिरहेको। पोलिटिकल आइडियोलोजी बेसमा राजनीतिक पार्टी बन्छ, तपाईँहरूको त्यो थिएन र त्यति बेला घोषणा गरिएका केही कमन आधारहरूबाट डेभिएट भयो तपाईँको, त्यही हो नि त ब्लेम। जति बेला हामी एकीकरण घोषणामा अघि दुईजना जो जो पात्र भएर यसरी बोलेका थिए, तपाईँहरू चट्ट हेर्दै यता प्रेसतिर हाँस्दै फोटो खिचाउनु भएको थियो नि त्यति बेला।
होइन। हामी त सैद्धान्तिक हिसाबमा एकदम क्लियर छौँ। हामीले पहिल्यैदेखि के भनिरहेको छौँ भन्दा यो देशमा नागरिकहरू जबसम्म विवेकशील रहँदैनन् वा विवेकी हुँदैनन्, सही र गलत छुट्याउन सक्दैनन्, तबसम्म हामीले राज्यको ठुल्ठुलो कुरा गरेर काम छैन। जबसम्म समाज होइन परनिर्भरताबाट निस्किएर उद्यमशील समाज हुन सक्दैन तब राज्यको गुणगान गाएर काम छैन। जब सरकार यस्तै शासक प्रवृत्तिको हुन्छ र एउटा रक्षकको सट्टा भक्षक हुन्छ र सरकार सेवक हुन सक्दैन, सेवक सरकार हुँदैन।
मलाई त्यहीँनिर याद छ, त्यही सुरुको एकीकरण घोषणामा तपाईँहरूलाई राइट र लेफ्ट भनेर छुट्याउँदाखेरि होइन, सेन्टर राइट अल्ट्रा लेफ्ट ती शब्द छनौट गर्न पनि अलि गाह्रै गाह्रै परेको थियो।
मैले त लेफ्ट राइट लेफ्ट राइट गर्दै फरवर्ड जाने भनेको छु, त्यसमै अडिग छौँ हामी,
अन्त त हुने नहुने कुरा नि, मैले भने लेफ्ट राइट बुझ्नु भएन,
बुझेँ
अन्त लेफ्ट राइट भने त त्यो इन्टरमिङ्गल त हुनै नसक्ने नेपालको स्ट्रक्चरमा।
होइन। मध्यम मार्ग समय सापेक्ष हुँदै सुधार गर्दै जाने हो
ल ठुलो पार्टीले अँगालेको भन्दा भिन्न कसरी त्यो भन्नु न त, कन्टेम्पोरेरी त यो परिवेशलाई त विश्लेषण गर्नु पऱ्यो नि।
पर्यो। अहिले के छ भनेदेखि हामी हाम्रो
व्यवहार म भनिदिन्छु तपाईँभन्दा चाँडो भने कि म यहाँ हाई साउन्डिङ भयो कि भन्ने मलाई प्रब्लम भइरहेको छ, पछि मात्रै समीक्षा हुन्छ।
प्लिज प्लिज ल ल
तपाईँलाई लासै छैन म धेरै बोले जस्तो,
हवस्, ठिकै बोलिरहनु भएको छ,
तपाईँ बोल्न पर्ने हो आज, you are my guest, this is your floor.
ठिक छ,
ल भन्नु न, अब समाजवाद उन्मुख भनेर सबै सहमत भएको, हामी कहाँ दक्षिणपन्थी या वामपन्थी दुवैतिरकाले, अथवा यो शब्दमा अलि फेरि आपत्ति जनाउँछन्, कङ्ग्रेस भर्सेस कम्युनिस्ट पार्टीहरूकोमा कम्युनिस्टभित्रको पनि धेरै भेरिएसन छ होइन, उनीहरूले अँगाल्दै आएको अलिकति रिभोल्युसनरी स्टेप अप लेफ्ट पार्टीको।
हवस्, हजुर हजुर, हवस्।
अब कङ्ग्रेसको लागि चाहिँ अहिले गएर राप्रपा समेतलाई राख्ने हो भने मिडल पाथमा ऊ आउँछ। अनि वेयर is your space, बुझ्नु भएन? यो विश्वभरि यसै गरी स्पेसको खोजी हुँदैछ। तपाईँले भने अब वामपन्थी पार्टी र राप्रपा बिचको मिडल पथ हो कि वामपन्थी र कङ्ग्रेस बिचको मिडल हो कि या कङ्ग्रेस र यता राप्रपा बिचको मिडल हो कि? अब यो स्पेस रविन्द्रजीहरूले भनेको भन्दा तपाईँहरू कसरी अलग हो या हाम्रो यो हो टार्गेट? मेरो प्रश्न क्लियर राखेको छु।
यो अचम्म के छ भन्दा हामी कङ्ग्रेस र कम्युनिस्टको रेसमा मात्र सीमित छैनौँ। हामीले त के भनिरहेछौँ भन्दाखेरि हामीले गरेको राजनीति भनेको नागरिक र समाजको बिचमा चाहिँ सन्तुलन, सहकार्य र समन्वय हुनु पर्यो र सहअस्तित्वको माहौल हुनु पर्यो। यो हो कोर। किनकि तपाईँले पार्टीको भनौँ न फिलोसफीको कुरा गर्ने हो भने त अन्त्यमा गएर त दुईवटा पात्रमा आएर जोडिन्छ।
ठिक छ, मलाई साथीहरूले खबर गरिसक्नुभयो। दिनेश प्रसाईजी मेरो लाइनमा जोडिसक्नु भएको छ। दिनेशजी
हजुर
सुन्नु भएको छ नि?
हजुर, सुनिरहेको छु।
अनि हाम्रो बहस अगाडिको तपाईँले हेर्दै हुनुहुन्छ कि छैन?
मैले सबै चिज त पाएको छैन है, तर
हजुर, ल त साथी हो, फेरि पनि अघिको ठिक्क थियो, त्यो के बिग्रियो यहाँ आवाज चाहिँ। दिनेशजी मलाई सुन्दै हुनुहुन्छ?
हजुर सुन्दैछु,
ल ठिक छ, यति भए पछाडि कम्फर्ट भयो। दिनेशजीलाई स्टुडियोमै ल्याउन खोजिरहेको थिएँ, एकैछिन यही बोली। मेरो आवाज पनि राम्रैसँग सुन्नु भएको छ नि तपाईँले, होइन?
सुनिरहेको छु।
ल उज्जवलजीले पनि सुन्दै हुनुहुन्छ। यहाँ हाम्रो कहाँसम्म पुगेको छ भने बहसको प्याटर्न चाहिँ
हजुर
के के आधारमा छुट्टियो भनेर उहाँले दिनुभएको 18 पानाकोमा केही आधारभूत कुराहरूमा हामीले चर्चा गरिसकेका छौँ।
हजुर
अब प्रेम विवाह होइन, प्रतिबद्धताको विवाह थियो, त्यो चाहिँ लागू हुन सकेन। अब पोलिटिकल आइडियोलोजिकल्ली हामीले पार्टी बन्नको लागि त्यो एउटा चाहिने हो, विश्वभरको एउटा वकालत गरिन्छ, अरू पोलिसी र एजेन्डा वाइज मात्रै आउन थालेका छन्, त्यो भनेको सिजनेबल हुन्छ, त्यसले गर्दाखेरि गभर्न हुन सकेन भन्ने अर्को तर्क हो विवेकशीलका लागि, राजनीतिक दल बन्नको लागि।
हजुर
अरू चाहिँ अपडेटेड आधुनिक समाजका प्रक्रियाहरू फलो गर्नेमा तपाईँहरू जस्तो सुपर कोही हुनुहुन्थेन, त्यो तारिफको कुरामा हो। तर यहाँ हामी कहाँनिर गएर अड्किरहेको छौँ भने यहाँ उज्जवलजी तात्दै तात्नु भएर अनि उहाँलाई साथ दिनको लागि मैले तपाईँलाई चाँडै चाँडै यहाँ टेलिफोन सम्पर्क पनि गरेको। उहाँ चाहिँ अहिले आएर बिछोडमा पर्नुभयो, तपाईँ चाहिँ त गएको साउनमै बिछोडिनु भएको थियो।
हजुर हजुर।
अब तपाईँ समाजशास्त्री पनि हुनुहुन्छ, तपाईँका तर्कहरू सुनाउन।
मैले प्रश्न अलिक राम्रोसँग सुनिनँ, अन्तिम प्रश्न एकचोटि।
उज्जवलजीहरू अहिले आएर विवेकशील साझाबाट फुट्नुभयो।
हजुर
सूर्यराज आचार्यजीको शब्दमा भन्ने भने छापामार शैलीमा पार्टी फुटाउनु भयो।
हजुर
गणितीय खेलमा हामीलाई लान्छित गर्नुभयो, तर साथीहरू जस्तो चलाक हामी रहन्छौँ भन्नुभयो।
हजुर
अलि नचिनिकनै हामीले विवाह गरेका रहेछौँ रविन्द्रजीले भन्नुभयो।
हजुर।
तपाईँले त गएको साउनमै चिन्नुभएको, तपाईँको चिनाइको कस्तो हो आधार भनेर सोध्दैछु म।
मैले पनि अब मैले यो विवेकशील, तत्कालीन विवेकशील नेपाली दल र साझा पाएको एकीकरण वार्ताको अन्तिम चरणमा उहाँहरू दुवै पक्षसँग बसेको थिएँ र त्यो एकीकरण हुनुपर्छ भन्ने पक्षमै थिएँ म पनि। र त्यसपछि म लगभग एक वर्ष केन्द्रीय सदस्यको रूपमा र विदेश विभाग प्रमुखको रूपमा केही समय काम गरेँ। र त्यसपछि चाहिँ मैले गत साउनदेखि पार्टीबाट अलग भएँ।
हजुर,
र मेरो कारण चाहिँ के थियो भनेदेखि यो म चाहिँ वैकल्पिक पार्टी लोकतन्त्रलाई अझै सुदृढ बनाउँछ, अझै राम्रो बनाउँछ, अझै परिष्कृत बनाउँछ भन्ने अपेक्षाका साथ विवेकशील साझा पार्टी जोइन गरेको थिएँ। तर एक वर्षको जुन मैले त्यहाँभित्रको माहौल, त्यहाँभित्रको अभ्यासहरू हेरेँ, त्यसले चाहिँ लोकतन्त्रलाई परिष्कृत बनाउने भन्दा पनि लोकतान्त्रिक अभ्यासको बन्ध्याकरण गर्दै लगेको चाहिँ मैले देखेँ। र मलाई चाहिँ यस्तो लाग्यो कि यो लोकतान्त्रिक प्रक्रिया, लोकतान्त्रिक संरचना लाई परिष्कृत गर्ने भन्दा पनि त्यो पार्टी चाहिँ एउटा वैचारिक बन्ध्याकरण शिविरको रूपमा परिणत भएको जस्तो लाग्यो। र मैले चाहिँ एउटा अथोरिटेरियन निरङ्कुश संस्था बनाउन चाहिँ कन्ट्रिब्युट गर्न मेरो नैतिकताले दिँदैन भन्ने लागेर मैले पार्टी छोडिदिएँ।
अनि त्यति बेलै हाम्रो उज्जवलजीहरूलाई केही एजुकेट गर्नु भएन, टिप्स दिनु भएन कि बन्ध्याकरणवालालाई चाहिँ उहाँहरूले तोड्न सक्नु पर्थ्यो तपाईँकै शब्द लिँदाखेरि?
होइन, मैले अब म धेरैजसो पोखरा बेस्ड नै हुन्छु। मैले त्यति हुँदाहुँदै पनि सकेसम्म कुनै पनि केन्द्रीय समितिको बैठक छुटाइन। म धेरै जिल्लाहरू पनि घुमेँ, धेरै प्रशिक्षणहरूमा पनि सहभागी भएँ र त्यति बेलादेखि नै मैले चाहिँ धेरै साथीहरूमा उकुस मुकुस भएको, विशेष गरी पूर्व विवेकशीलका साथीहरू जो चाहिँ अलि बढी खुला लोकतान्त्रिक प्रक्रिया अभ्यास गर्दै आइरहनु भएको थियो, उहाँहरूमा प्रशस्त उकुस मुकुसहरू देखेँ। कतिपय केन्द्रीय सदस्यहरू नै विशेष गरी युवा महिला केन्द्रीय सदस्यहरू चाहिँ धरधरती रोएको पनि मैले देखेँ त्यहाँभित्र। र पूर्व विवेकशीलका मात्र होइन, डाक्टर सरोज धिताल जो नेपालका नामुद अभियानकर्ता हुनुहुन्छ, रेशु अर्यालजी जो उहाँ पनि आफैमा एकजना अभियन्ता हुनुहुन्छ, ओम प्रकाश अर्यालजी जो एकदम नेपालको नाम चलेको एकदम प्रतिबद्ध अभियन्ता हुनुहुन्छ, उहाँहरूमा पनि उकुस मुकुस थियो।
या अधिवक्ता।
र त्यसको बारेमा हामीले मैले त पटक पटक अब यो सहभागितामूलक लोकतन्त्र अभ्यास गरौँ, वैकल्पिक पार्टी भनेको बाहिर त्यहाँ त्यहाँ बोलेर मात्रै वैकल्पिक हुने होइन, किनभनेदेखि आफैले कुनै नामको स्वघोषणा गर्ने बित्तिकै त्यो भइँदैन। जस्तै पूर्व पञ्चको पार्टीहरूले आफूलाई राष्ट्रिय प्रजातान्त्रिक पार्टी भने, तर वास्तवमा उनीहरू त प्रजातन्त्रप्रति प्रतिबद्ध थिएनन्। त्यसैले हामीले पनि आफूलाई वैकल्पिक शक्ति हुने हो भनेदेखि लोकतन्त्रलाई अझै फराकिलो पार्नुपर्छ।
ल ठिक छ, ठिक छ, ठिक छ। त प्रसाईजी, मैले कुरो बुझेँ तपाईँको। अब अलिकति यहाँ इन्टरेक्ट के गरौँ भने, अब are you in a position to join Ujjwal Thapa?
त्यो म अहिले भन्न सक्दिनँ, किनभनेदेखि अब मेरो विचारमा चाहिँ हामीले यो विकल्प भनेको के हो, वैकल्पिक पार्टी भनेको के हो, हामीले के को विकल्प खोजेका छौँ भन्ने विषयमा घनीभूत छलफल गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अझै पनि?
पूर्व विवेकशील र पूर्व साझालाई तुलना गर्ने हो भनेदेखि चाहिँ पूर्व साझा चाहिँ अलिकति पूर्व साझाका प्रभावशाली नेता, केही प्रभाव, म सबैलाई भन्दिनँ, केही प्रभावशाली नेताहरू चाहिँ पुरानो कम्युनिस्ट ब्याकग्राउन्डबाट आउनुभएको र केही केहीलाई यो पञ्चायती व्यवस्थाको मोह पनि अझै बाँकी रहेको जस्तो हुनाले उहाँहरूले चाहिँ एउटा केन्द्रीकृत र निर्देशात्मक पार्टी बनाउन खोजेको मैले महसुस गरेको छु। त्यसको तुलनामा पूर्व विवेकशील नेपाली दल र अहिले पुनर्गठित विवेकशील नेपाली दल चाहिँ बढी लोकतान्त्रिक देखेको छु। उहाँहरूले सहभागितामूलक लोकतन्त्रलाई
त्यही त, तपाईँको आइडियोलोजी जति कुरा भन्दै हुनुहुन्छ हाम्रो उज्जवलजीले भनेकोसँग वकालत गरिरहेकोसँग मिल्दो जुल्दो रहेछ। अब डेमोक्रेटिक मुभमेन्टमा सिभिल सोसाइटीको लिड गर्ने र त्यो जुटाउने अवसरमा तपाईँको नाम स्मरण गरिरहन्छ र तपाईँ आफै पनि पीडित हुनुहुन्छ क्यारे।
अलिक बढी नै एकदम जरुर।
अहिले कस्तो छ तपाईँको त्यति बेलाको घाउचोट अझै स्मरण योग्य नै छ होइन?
यो होइन, मैले घाउ चोटको रूपमा लिएको छैन। म अब भनौँ न यो लोकतान्त्रिक आन्दोलनहरूमा धेरै समयदेखि लागिरहेको छु, आफ्नो ल्याकतले भ्याए सम्बन्धी आन्दोलन अभियानहरूमा साथ दिँदै आइरहेको छु, समाजशास्त्र पढाउँछु। त्यसैले मलाई यो नियमित सामाजिक प्रक्रियाहरू हुन् जस्तो लाग्छ। पार्टीहरू बन्छन्
अब एउटा तपाईँले गर्नु न, अब समाजशास्त्रीको हिसाबबाट तपाईँलाई अलिकति थ्योरिटिकल क्वेसन पनि मेरो, बाँकी कुरामा जतिसुकै वकालत गरे पनि हेर्नुहोस् नेपालको राजनीति हो, कसरी भोट खसालिन्छ, कसरी मान्छेसँग आउँदो रहेछन्।
हजुर
एउटा समाजशास्त्रीको हिसाबबाट
हजुर हजुर
यो अलिकति जनतालाई एजुकेट गर्न नपुगेको हो कि झन् पुराना विकृत यहाँ उहाँ जतिसुकै भने हामीले गाली गरे पनि जितेर आउने उनीहरू नै, सिस्टमै खराब हो कि अघि यहाँले वकालत गर्नुभयो जस्तो जनसहभागितामा नगए पनि जनताले रुचाएको त्यही हो कि, अनि के भन्नुहुन्छ यहाँनिर?
हजुर हजुर, एकदमै गम्भीर प्रश्न हो। मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि यो वैकल्पिक पार्टीहरू, सच्चा अर्थका वैकल्पिक पार्टीहरूलाई निकै नै सङ्घर्ष गरेर मात्र स्थापित गराउँछन् नेपाली जनताले जस्तो लाग्छ मलाई। यद्यपि नेपाली जनताहरू परिवर्तनको पक्षमा छैनन् भन्ने हामीले मान्न सकिन। 2007 सालमा नेपाली जनताले ठुलो परिवर्तन ल्याए, 2046 सालकै कुरा गर्ने हो भने तपाईँले पार्टीहरूको पनि आरोह अवरोह हेर्नुहुन्छ भनेदेखि कहिले अब माओवादीलाई आकाशमा पुर्याएका छन्, त्यसपछि पातालमा भसाइदिएका छन्, नेपाली कङ्ग्रेसलाई पनि कहिले सुरुमा पुर्याइदिएका छन्, कहिले झारिदिएको छन्, त्यो विभिन्न त छँदैछ। त्यही पनि यहाँ चाहिँ कस्तो भयो भनेदेखि चाहिँ नेपाली समाजमा नेपाली राज्यले
सोझै भन्नु न, मेरो प्रश्नमा जानु न, त धेरै भाषण नगर्नु त। यहाँ के के फेल भयो भनेको क्या कुरो, जो पनि गर अनि भाषण मात्र कुरो सोधेको के भने मैले?
होइन अलिकति ब्याकग्राउन्ड नबताइ
यहाँ यत्रो वकालत गर्ने पुरा चेतनशील समाज ल्याएका छौँ भन्ने, अनि जित्ने बेला तिनै पुरानै पार्टीले जित्ने अनि गाली गर्नुपर्ने तिनीहरूलाई नै।
होइन गाली त गर्ने
जनताले अनुमोदन त उनीहरूलाई नै गरे कि त इलेक्सन प्रोसेस ठिक छैन भनेर हामी भन्न सक्नु पर्यो।
होइन, यसलाई अलिकति गहिरो ढङ्गले हेर्ने हो भनेदेखि हामीले यसलाई अब यो पार्टीहरू अवैध छन् त भनेको छैन नि त, तर लोकतन्त्रमा तपाईँले जसले जित्छ त्यसको मात्रै गुणगान गाउनुपर्छ भन्ने पनि त छैन नि त। तपाईँले आफ्नो विचारहरू अगाडि ल्याउन सक्नुहुन्छ र सङ्घर्ष गर्न सक्नुहुन्छ र त्यसको आधारमा स्थापित हुन खोज्नुहुन्छ, त्यो त एकदम नेचुरल प्रक्रिया हो। त्यही पनि
त्यसो भने समाज परिपक्व छैन त, परिपक्व नभएको अवस्था हो।
होइन, परिपक्वताको कुरा होइन। समाज कस्तो हुन्छ भनेदेखि यदि राज्यले सुन्नुहोस् न, म
नै चेतनशील समाज जुन चाहिँ सहभागितामूलक राजनीतिको वकालत हामी गरिरहेको बेलामा त्यसको लागि रेडी नभएको अवस्था हो त।
आउँदैछु के भनेदेखि यदि
तपाईँ पनि बोल्नुभयो हुन्छ है उज्जवलजी, यहाँनिर हाम्रो सबै सुनेर मात्रै नबस्नु न, नेता बनाइरहेको छौँ यहाँनिर, सबै सुन्नुभएको छ नबोलिदिने, म मात्रै यहाँ जान्ने भएर बोले जस्तो।
हाम्रो मलाई बोल्नै दिनु भएन, होइन मलाई बोल्नै दिनु भएन, तपाईँ आफ्नै कुरा मात्रै राख्नुहुन्छ भने त्यो मलाई त सोधेको पनि त्यति अर्थ भएन नि त, होइन र?
Please carry on.
है त। के भनेदेखि जबसम्म राज्यले हरेक नागरिकको सामाजिक सुरक्षा सुनिश्चित गर्दैन तबसम्म नागरिकहरू पूर्ण रूपले स्वतन्त्र हुँदैनन्। नेपालको परिस्थिति कस्तो छ भनेदेखि हामी प्याट्रोन क्लायन्ट रिलेसनमा बस्न बाध्य छौँ। तपाईँले जागिर खानु पर्यो, तपाईँले सुरक्षा खोज्नु पर्यो, है तपाईँले चाहिँ स्वास्थ्य खोज्नु पर्यो, शिक्षाको सुविधा खोज्नु पर्यो भनेदेखि तपाईँले आफ्ना मान्छे नभइकन हाम्रा यी राज्यका संयन्त्रहरूले तपाईँलाई एउटा स्वतन्त्र नागरिकको हैसियतमा तपाईँको अधिकार स्थापित गर्ने ल्याकत राखेका छैनन्। त्यसैले मान्छेहरू चाहिँ कुनै न कुनै पार्टीहरू जो बिचौलियाहरू छन्, राज्य र व्यक्तिको बिचमा बिचौलिया भएर बसेका पार्टीहरू छन्, उनीहरूसँग तादात्म्यता नमिलाइकन मानिसहरूको जीवन यापन भइरहेको छैन, उनीहरू सुरक्षित भइरहेका छैनन्। त्यसैले जुन दिन हामीले सामाजिक सुरक्षाहरू चाहिँ अलिक बढाउँदै लान्छौँ, त्यो चाहिँ फेरि कसैको दयाले होइन, नागरिकहरूका स्वस्फूर्त अभियानहरूले, आफ्ना अधिकारहरू खोज्ने अभियानहरूले राज्यलाई आफूप्रति उत्तरदायी बनाउँछ। त्यसपछि नागरिकहरू अलिक बढी स्वतन्त्र हुन्छन् र उनीहरूले चाहिँ विभिन्न विकल्पका बारेमा सोध्छन् जस्तो लाग्छ मलाई। अब त्यो वैकल्पिक राजनीति भनेको चाहिँ एकैचोटि अर्को
त्यो एउटा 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 आइडियल स्टेटको कुरा डाक्टर साहबले I mean Prasai सरले गर्नुभयो, तर नेपालको एउटा राजनीतिक यथार्थ के हो भने हाम्रो समाज अझै पनि, अब अलिकति यतातिर तपाईँहरूको मुभमेन्टसँग जोड्छु है म, क्याडर बेस पोलिटिक्सबाट गएको छ, ठुला पार्टीहरूले मास बेसमा लगेको छन्।
हजुर हो हजुर।
यी दुईटाको बिचमा हाम्रो उज्जवलजीहरू केमा पर्नुहुन्छ?
अब नेपालमा कम्प्लिटली कार्डर बेस्ड पनि भन्न मिल्दैन होइन।
नै कम्युनिस्ट पार्टीलाई त्यो भन्न मिल्छ, सक्रिय सदस्यता प्लस कमिटेड होल टाइमर यताउताको प्र्याक्टिस राम्रै छ सर।
कम्युनिस्ट पार्टीहरू तुलनात्मक रूपमा अलिक बढी कार्डर बेस्ड नै हुने भए।
त्यसको पछि पछि लागेको छ कङ्ग्रेस पनि सक्रिय सदस्य भनेर अनेक छन्
नेपाली कङ्ग्रेस पनि कार्डर बेस्ड प्लस कार्डर नै नभएको त होइन नेपाली कङ्ग्रेस पनि है।
हो नि।
त्यसैले अब कार्डर बेस्ड नै अलिकति बढी देखिन्छ मास बेस्ड भन्दा। तर यसलाई अब अलिक हामीले मास बेस्ड बनाउन सक्यौँ भनेदेखि त राम्रो हुन्छ। तर mass based society, mass based politics चल्नको लागि चाहिँ व्यक्तिगत स्वतन्त्रता लाई अलिकति आत्मसात गरेका नागरिकहरू धेरै भए भनेदेखि चाहिँ हामीले मास बेस्ड पोलिटिक्समा जान सकिन्छ। तर मास बेस्ड पोलिटिक्समा जान अहिले हामीले भनौँ न 100% रूपमा सकिरहेका छैनौँ भने पनि प्रयास गर्न भने छोड्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
या म तपाईँ केही सोध्न खोज्दै हो डाक्टर साहब?
सोध्नुभन्दा नि यसमा हामीले देखेको जुन उन्नत लोकतन्त्रको लागि चाहिँ एउटा अर्को कुरा पनि महत्त्वपूर्ण के छ भन्दाखेरि mass based movement, mass based party मात्र होइन कि यो सदस्यहरू चाहिँ आत्मनिर्भरताको बाटोमा जबसम्म जान सक्दैनन् तबसम्म वैकल्पिक शक्ति वा भनौँ न एउटा पार्टीले चाहिँ सही तरिकाले नेतृत्व गर्ने माहौल पनि बन्दैन। त्यही भएर हामीले पहिल्यैदेखि त्यो उद्यमशील समाजको जुन कन्सेप्ट किन लिएर आएछौँ भन्दाखेरि जब नेतृत्व र सदस्य नै परनिर्भरताको शिकार हुन्छन् अनि त्यसलाई पनि हामीले एउटा भनौँ न मौलिक ढङ्गबाट त समाधान गर्ने बाटोमा जानुपर्छ नि त। भनेपछि कहिले कहिले पोलिटिकल प्रब्लमलाई टेक्निकल सल्युसनहरू पनि हुनसक्छ। भनेपछि यो किसिमको हामीले आत्मनिर्भर सदस्य बनाउने माहौल पनि हामीले 5 वर्ष अगाडिदेखि त एक्सर्साइज गरिरहेछौँ र यही एक्सर्साइजको चाहिँ कन्टिन्युएसन चाहिँ मेरो विचारमा 21औँ शताब्दीमा चाहिँ हामीले खोजेको राजनीतिको सुसंस्कार चाहिँ त्यहाँबाट पनि त बिउ रोप्न सकिन्छ भन्ने विश्वास हो।
Very good. र धेरै एकदमै राम्रो राम्रो इन्टरेक्सन भइरहेको छ है। म एकछिन हाम्रो प्रतिक्रियातर्फ लाग्छु। एउटा कुनै एडमा लिँदैछु भने ब्रेक लिनुपर्ने छ भने साथीहरू मलाई खबर गर्नु होला है, लिनुपर्ने छ। त्यसो भने अहिले चाहिँ यो ट्याउ ट्याउ मात्रै गरेछ, प्रस्तुताको झर्को फर्को हो यो भनेर पनि कसले भन्नुभएको छ भन्दाखेरि रेग्मी राम भन्नेको कमेन्ट छ। यो पत्रकारको हावा रहेछ मनिष मानन्धर, कस्तो इन्टरभ्यू हो यो, विवेकशील दल हो कि अभियान हो? यहाँ क्वेसनहरू म भन्दैछु है। अब ठिक भन्नुभयो दिनेशजी, यो बाहिरको प्याउ प्याउ गरिरहेको छ भनेर पनि लेख्नु भएको रहेछ, शब्द त्यस्तो छ। दिनेश प्रसाईजी पोखराबाट हामीसँग बोल्दै हुनुहुन्छ। अनि then after कडा पत्रकार भनेर फेरि मेरै रोलमाथि अघि जुन थियो नि हेर्नुहोस् है, म मात्रै ठाडो भयो भनेको कडा भयो भनेर रवि लोहनी लेख्नु भएको छ, left right right left गर्दै फरवार्ड। प्रकाश सुवेदीले लेख्नुभएको छ, विकास समृद्धि चाहेको हो भने जुन पार्टीले पनि गर्दा हुन्छ, इच्छा शक्ति हुनु पर्यो भन्ने छ। के हो यो भनेर इन्द्रकुमारको प्रतिक्रिया छ। बल्ल चुप लाग्यो पत्रकार कृष्ण के लामा भनेको छ। साथी हो, म धेरै बोलेछु। महेन्द्र चन्दको कुरा छ, गो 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 भनेर अर्को फरवार्ड छ। त्यस पछाडि सन्देश भण्डारीको प्रतिक्रिया छ, पत्रकारले सिक्नुपर्ने कुरा धेरै बाँकी छन् भनिएको छ। पत्रकारलाई नै दोष आउँदो रहेछ, मिडियामाथि तपाईँले भन्दै हुनुहुन्थ्यो। होइहात र बकवास भ्रममाथि भ्रमको विश्लेषण यो कार्यक्रम नहेर्नु नै ठिक भनेर कसको छ भने टङ्कमणि घिमिरेको प्रतिक्रिया छ। बल्ल चुप लाग्यो तोर्पे पत्रकार भनेर त्यसरी पुरा पत्रकारलाई गाली गरेको सन्दर्भ पनि रहेछ। ठिक छ, ठिक छ, म धेरै बोल्दिनँ साथीहरू, तपाईँहरूको यो फिडब्याक बडा राम्रो लागिरहेको छ। अनि विश्वासको पत्र हामीहरूले देखेँ सर भनेर यो बेचु मण्डलजीको प्रतिक्रिया हामीसँग रहेको छ। अनि त्यस पछाडि खोइ उज्जवलजीलाई सोधेको, जसलाई बोलाएको छौ उसैलाई टुलु टुलु हेराइराख्ने, यो चाहिँ कसको छ भने गर्व बमजनको प्रतिक्रिया रहेको छ। बाँकी प्रतिक्रिया म क्रमशः यो ब्रेक पछाडि लिन्छु अनि अरू क्वेसनहरू पनि आएको छ, त्यसमा चाहिँ तपाईँको एन्सर लिन्छु। या यो ब्रेक पछाडि पुनः स्वागत छ। केही प्रतिक्रियाहरू हामीले अघि लिएका थियौँ र यो ब्रेकसँगै दिनेशजीलाई पनि हामीले विदाई गरिसकेका छौँ। अहिले चाहिँ थुप्रै प्रतिक्रिया आएको छ, जति सक्यो फेरि ट्यारट्यार गरेको भन्ने मैमाथि कमेन्ट आएको छ, तपाईँ अलिक फास्ट भइदिनु होला।
प्लिज प्लिज।
अधिकारी इन्द्र, मैले विदेशबाट कल गरी गरी भोट हाल्न लगाएको पैसा कता पर्यो? यसमा केही क्विक टिप्पणी छ तपाईँको? तपाईँलाई सोधिएको प्रश्न,
विदेशबाट
विदेशबाट कल गरी गरी भोट हाल्न लगाएको पैसा कता पर्यो?
त्यसैको लगानी स्वरूप हामीले यो कठोर कदम चलाएका हौँ।
अनि उत्तम खनाल, उज्जवलजी निषेधको राजनीति भन्दै हुनुहुन्छ, एक वर्षदेखि के हेर्दै हुनुहुन्थ्यो?
एक वर्षदेखि हामीले एउटा त हामीसँग जोडिनु भएको साथीहरूको पनि चाहना अनुरूप हामीले उहाँहरूलाई पनि एक्सपेरिमेन्ट गर्ने ठाउँ दिएका हौँ र हामीले दलभित्र पनि सुधार गर्ने प्रशस्त मौका लिन खोजेका हौँ र यो दुइटै कुरा हुन नसक्दाखेरि चाहिँ अहिलेको माहौल बनेको।
अनि भरत भण्डारी निराशी, प्रश्न यो छ कि विगतको अरू पार्टीको राजनीति हेरेर यो दिउँसै नाङ्गो नाच भएन।
म यसलाई नाङ्गो नाच भन्दिनँ, यो त एउटा वैकल्पिक राजनीति कस्तो हुन्छ भन्ने कुराको एउटा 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 भनौँ न प्रश्नको एउटा सुरुवात पनि हो,
प्रकाश जीसी लेख्नुहुन्छ, हामी पनि भावनात्मक शोषणमा परेर भोट हालेछौँ। कस्तो फुल रोपेछु मैले फुल्नै नपाई ओइली जाने, कस्ती प्रेमी रोजेछु मैले बोल्नै नपाई पोइली जाने भने जस्तो पो भो त हामीलाई।
होइन? साथीहरूले यसमा चाहिँ हरेस खानु किन हुँदैन भन्दाखेरि अब च्यालेन्ज सुरु भएको छ, अब वैकल्पिक राजनीति भनेको यो हो भनेर होइन किताकाट गर्ने माहौल बनेको छ। अब हाम्रो बोलीबाट होइन, हाम्रो व्यवहारबाट तपाईँले देख्नुहुन्छ कि को ठिक रहेछ वा दुवै ठिक पनि हुनसक्छ। त्यो एउटा वातावरण निसासिएपछि त दुईतिर डुङ्गा लान खोजे जस्तो वातावरण पनि हुनसक्छ नि त। त्यही भएर म चाहिँ के भन्छु भन्दाखेरि अब च्यालेन्ज सुरु भएको छ र यो च्यालेन्जमा यदि हामीले साँच्चीकै काम गरेर देखाउन सक्छौँ भने तब तपाईँले त्यो बेलामा हामीलाई जज गर्नुहोस्, यो माहौल त्यही हो।
त्यति बेलाको आउनेछ होइन, रिजल्ट आउनेछ। टेक श्रेष्ठ, उज्जवलजी तपाईँको पनि नियत उही कुर्सीकै लागि हो, अब यति पनि जनसमर्थन पाउने छैन। यो अघि नै टाउको भनेर हामीले भनेका छौँ, मैले क्विक एन्सर गरेँ। विष्णुप्रसाद पौडेल, विवेकशीलको राम्रो लाइन छ यो बचाउनु नै या विवेकशीलको राम्रो लाइन छ यो बचाउनु नै टुट्नु जरुरी छ, यो सुझावै भयो होइन।
अनि अहिले पनि भनिहालेँ, त्यो पासोबाट हामीले नासो झिकेर चाहिँ अब फेरि सदस्य र साथीहरूमा ल्याएछौँ।
ठिक छ। रामबहादुर कार्की, उज्जवल दाई राजनीति नै होइन राम्रो क्लब चलाउनुहोस्। अब पार्टी नै खोलिसक्नु भएको छ, यो अलि व्यङ्ग्यात्मक जस्तो भयो होइन। कृष्णप्रसाद पौडेल, वैकल्पिक भन्दैमा एक्लै हिँडेर हुँदैन, तपाईँ राम्रो मान्छे हो तर यसरी भएन ब्रो। रविन्द्र ब्रो र तपाईँको साह्रै मिलेको थियो केमिस्ट्री, यो पनि सुझावै भयो, अब मिलेन होइन यो पनि। ज्ञान भुजेल, अब हामीले नेपाली जनतालाई तपाईँहरूलाई विश्वास कसरी गर्न सक्छौँ? काम गरेर देखाउँछौँ।
त्यो त अब हाम्रो अहिलेको अन्तर्वार्ताबाट भन्दा पनि आगामी दिनको हाम्रो काम कारबाहीबाटै विश्वास गर्ने माहौल बन्ने हो। हाम्रो बोलीमा नपत्याउनुहोस्, हाम्रो व्यवहारमा पत्याउनुहोस्।
टेक साउथ, हामीलाई हिलो छिपाछिप नगरौँ भनिन्छ, हिलो त केन्द्रदेखि नै छिपिँदैछ, यो उहाँकै शब्दमा मैले लिएँ।
त्यसलाई हामीले गरेको त प्रष्टीकरण हो, होइन? त्यो प्रष्टीकरण कुनै बखतमा महत्त्वपूर्ण हुन्छ। म एक वर्ष जति त धेरै मिडियामा आइनँ नि त, होइन? मैले त माहौल बनाउन खोजियो, तर कुनै बेलामा अगाडि आएर बोल्नुपर्ने हुन्छ र मैले त्यसमा संयम र सद्भाव र भनौँ न पूर्ण सहकार्य गर्ने माहौल बनाउने किसिमले नै सायद प्रश्नहरूको उत्तर दिएको छु।
विमल चौहान मैलो, उज्जवलजी तपाईँको व्यक्तित्वसँग म सम्मान गर्छु, तर मलाई सधैँ किन काठमाडौँ मात्रै केन्द्रित हुनुहुन्छ, कहिले देशव्यापी पुग्ने अनि कहिले देशको नेतृत्व गर्ने?
वैकल्पिक शक्ति भनेको संस्कार हो। संस्कारको लागि जुन किसिमको अभियानहरू चाहिन्छ त्यो कुनै बेलामा चाहिँ कुनै ठाउँमा फोकस पनि हुनुपर्छ। तर त्यो भन्दैमा हामीले विवेकशील नेपाली हुँदा पनि त हामी 25 जिल्लामा फैलिसकेका थियौँ, होइन? र अहिले त्यो फैलिने क्रम त म अझ रोकियो भन्छु,
देवराज अवस्थीको चिन्ता पनि यस्तै छ, विवेकशील नेपाली काठमाडौँमा सीमित हुने भयो, अब नारायणमान बिजुक्छे भक्तपुरमा सीमित भयो जस्तै
होइन? त्यही सीमित भयौँ, त्यही सदस्य अगाडि बढेन, त्यही नेतृत्व विकास भएन भनेर नै हामीले कठोर कदम चालेका हौँ।
जान खोज्यो। रमेश सापकोटा लेख्नुहुन्छ, हामीले चाहेको वैकल्पिक राजनीति 200 वर्ष पुरानो विध्वंसको राजनीतिलाई नै मूल मार्गदर्शन मान्ने पार्टीको साङ्गठनिक स्कुलिङले पुरा गर्ला। 21औं शताब्दीका युवालाई जिम्मेवारी दिन हिचकिचाउने, युवा विचारलाई निरुत्साहित गर्ने, युवालाई उमेर र अनुभवको कसीमा जोख्दै निज देखाउने प्रवृत्ति हाबी भएका हाम्रा डाक्टर साहबहरूबाट युवाहरूले चाहे जस्तो सुसंस्कारयुक्त राजनीतिको नेतृत्व सम्भव होला। रमेश सापकोटा।
त्यही खालको संस्कार नभएर, होइन, त्यही खालको युवा केन्द्रित र युवा नेतृत्वहरूलाई वेलकमिङ हुने ठाउँ नभएर त हामीले दलभित्र पनि ठोस सुधारहरू मागेका थियौँ, जुन हुन नसकेपछि हामीले बोकेका जुन पहिलादेखिको भनौँ युवाहरूलाई आकर्षण गर्न सक्ने र अब चाहिँ अग्रजहरूलाई पनि सम्मान गर्न सक्ने दल चाहिँ विवेकशील नेपाली दल बनाउन हामी अगाडि बढिरहेका छौँ।
शङ्करमान तमु, उज्जवल थापाले तपाईँ आफूले विवेक प्रयोग गर्नुभयो, अब अरूलाई विवेकशील बन्न सुझाव नदिँदा राम्रो, राजनीतिबाट अब सन्यास लिँदा राम्रो।
राजनीतिबाट सन्यास लिन कुनै गाह्रो कुरो होइन, तर राजनीतिमा मेरो उद्देश्य भनेको नेतृत्व बनाउने हो र रन्जु दर्शनाहरू जस्ता, मिलन पाण्डेहरू जस्ता, पुकार बमहरू जस्ता, निर्देश सिलवालहरू जस्ता, कर्मा तामाङहरू जस्ता विभिन्न अहिले नाम धेरैको नसुन्या होला, तर उहाँहरूको उज्जवल भविष्यको लागि चाहिँ म राजनीतिमा उहाँहरूको पछाडि बसेर उहाँलाई नेतृत्व बनाउन चाहिँ म जहिले पनि तत्पर छु।
ईश्वरी पोखरेल, नमस्कार। नेपाली राजनीतिमा सबैभन्दा आशा गरिएको राजनीतिक दल सम्भवतः विवेकशील साझा नै थियो, तर तपाईँहरूको नाम मात्र विवेकशील तर वास्तवमा विवेक नभएको मानियो। सानो सानो कुरामा पार्टी फुटाएपछि तपाईँ चारजना मान्छेको मात्र नेता हुने र माइतीघर मण्डलमा अनुहार देखाउने मात्र हो। समय छ, अझ पनि सहकार्य गरेर अगाडि बढ्न अनुरोध छ।
अनि सानो केलाई भन्ने भन्ने पनि प्रश्न छ हैन। एकजना डाक्टर गोविन्द केसीले हैन देशमा भएका कुसंस्कारहरूलाई नै हटाउन पहल गरिराख्नु भएको छ भने हामीले यही सानो सानो, यही थोरै थोरै चिन्दै नचिनिएका युवाहरू, अग्रजहरूको सम्मिश्रणबाटै आगामी वर्षहरूमा लोकतन्त्रलाई लुटतन्त्रबाट जोगाउँछ भन्ने अहम विश्वास गरेका छौँ।
हो, अब अर्को छ यो बार्सेलोनिस्टा deep, Ujjwal Thapa, we are with you, go ahead. Wow.
Thank you very much.
Pratiksha Pokharel, ल यो मेरो कता गइहाल्यो, यो लाइभबाट मैले लिन खोजिरहेको। अनि बासु सापकोटा, बाबुरामसँग कहिले एकता गर्ने?
जब हाम्रो कार्यले नै हामीलाई एकतातर्फ लान्छ, हाम्रो बोलीले होइन। त्यही भएर कार्यमा विवेक र देशप्रतिको समाधानमुखी लुटतन्त्रको लाई जवाफदेही माहौलमा यदि हामी कार्यमा हामी एकीकृत हुन सक्छौँ भने त्यो कार्यगत एकीकृतताबाटै हामी चाहिँ सँगै अगाडि बढ्ने माहौल जहिले पनि बन्छ।
र म एकैछिन अब ट्विटरतर्फ लाग्छु। हाम्रो ट्विटरमा तपाईँको यो प्रोमो राखे पछाडि आएका केही क्वेसनहरू छन्। फुटेर गए अर्को चुनावमा काङ्ग्रेसलाई बहुमत पुग्छ, मिलेर गएको भए हुन्थ्यो, के गरौँ, सबैलाई पद चाहिएको छ, कमल सिलवालको टिप्पणी छ यो। नवराज श्रेष्ठको टिप्पणी छ, मेसीहरूले फुटबल खेल्ने ठाउँमा केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको सत्यनाश। अनि त्यस पछाडि नित्यराज दाहाल, राम्रो, गो अहेड। अनि कार्किटी, विवेकशील नेपाली दल आउँदो चुनावमा राष्ट्रिय दल हुन सक्छ भने के छ ठोस रणनीति, कार्यनीति, कार्यदिशा, अभियानमा अब्बल, योजनामा फितलो हुँदाको परिणाम के के हुन्, एकै ठाउँमा रहँदा कसले कसलाई अस्वीकार गरेका हुन्, गर्नुको कारण, आन्तरिक समस्या समाधानमा कस्तो पहल गर्नुभयो, फुट्न सजिलो कि जुट्न? यसमा अघि केही आस्पेक्टमा तपाईँले बोलिसक्नु भएको छ, प्रश्न हुन पाएन।
होइन, फुट्न एकदम एकदम असजिलो र गाह्रो हो होइन, जुट्न पनि उत्तिकै सजिलो छैन, तर बोलीले जुट्ने होइन, अब चाहिँ व्यवहारले जुट्ने चाहिँ माहौल बनाउनु पर्छ हामीले।
केन्द्रीयता बिल्कुल। अब त्यस पछाडिको अर्को प्रश्न छ, या सगुन सङ्ग्रौला, संस्थागत भ्रष्टाचारबाट जीर्ण भइसकेको मुलुकमा एउटा वैकल्पिक बाटोको रूपमा सोचेका थियौँ, तपाईँको पार्टीलाई सार्थक भएन, कार्यालय नबनाउने, सडकबाटै कार्य सञ्चालन गर्दै हुनुहुन्छ, गर्ने भन्दै हुनुहुन्छ त त्यही मण्डलामा त होला नि कि राष्ट्रिय हित सम्बन्धी केही एजेन्डाहरू बनेका छन् यसपालि? यो अघि नै मैले तपाईँलाई इन्क्लुड पनि गरेका थिएँ। अनि
यसबारे होइन भने हामीले
मण्डलाको
4 दिन भयो भने 4 दिन भयो नि त अहिले होइन, लगभग 4 दिनमा हामीले 4वटा महत्त्वपूर्ण काम गरिसक्यौँ अहिले।
ए के के
पहिलो कुरो, हामीले विदेशमा बसेका जो भोट हाल्न नपाएका 40 लाख नेपालीको लागि भनेर नोट चल्ने भोट नचल्ने अभियानको अन्तर्गत कानुन मन्त्रीसँग बसेर यो सर्वोच्च अदालतले 6 महिना अगाडि नै भनिसकेको मुद्दामा किन अगाडि बढिरहेको छैन? हामी गृह मन्त्रालय गयौँ, प्रधानमन्त्रीको अफिस गएर योलाई सुचारू गर्नु पर्यो, किनकि जब एक तिहाईदेखि आधा नेपालीले भोट गर्न पाउँदैन भने के को लोकतन्त्रको कुरा गरिरहेको छौँ हामी भने त्यो एउटा अभियान भयो। दोस्रो कुरा, हामीले प्रदेश 3 का हाम्रो एकजना सांसद मिराज भक्त श्रेष्ठले उहाँले पहिलोपल्ट होला सायद के अरे उहाँले वार्षिक प्रतिवेदन र समीक्षा प्रस्तुत गर्नुभयो आफ्नो एक वर्षको कार्यक्रम। यो हरेक सांसदले अहिले यो गरेको भए त जवाफदेहिता र पारदर्शिता देखिन्थ्यो। यो नयाँ सुसंस्कारको बाटो हो नि त होइन। त्यस्तो कुरा हाम्रो अर्को माननीय रमेश पौडेलले इलाम गएर इलाममा हाम्रो साथीहरूसँग मिलेर डाक्टर गोविन्द केसीप्रति एकबद्धता जनाएर आफ्नै हाम्रो जुन शिक्षा र स्वास्थ्यमा राज्यको दायित्व बढ्नुपर्छ भन्ने माहौलले गरियो
भन्ने कमिटमेन्टलाई अरू उजागर पनि गर्नुभयो। हाम्रो न्युजमा त्यो भिडियो पनि राखेका थियौँ।
छ।
या अलाइन नेपालियन भन्ने ह्यान्डलबाट लेख्नुभएको छ, people are naturally disappointed and the disheartened, but you'd rather separate now than later. अनि तपाईँको तारिफको कुरा पनि छ, he had no plans and vision for मिश्रजीको लागि। अनि Ujjwal has some nice ideas on policy change, rule of law and behavioral reform. Alien फार्नियनबाट thank you भन्नुहोस् उहाँलाई। केशव पौडेल, उज्जवलजी म केशव पौडेल धनगढी कैलालीबाट।
Sure, thank you.
कैलालीमा मैले पूर्व विवेकशील नेपाली दल कैलालीबाट संस्थापक सदस्य हुँदै राजनीति गर्छु भनेर सुरुवात गरेको थिएँ र हजुरहरू सहभागितामूलक लोकतन्त्र विश्वास गर्छौँ भन्नुहुन्छ। यदि साँच्चै नै सहभागितामूलक लोकतन्त्र गर्ने भन्ने भए चाहे पार्टी एकीकरण गर्दा होस् या यहाँ हजुरको एक वर्ष समीक्षा प्रतिवेदन होस् अथवा पार्टी छोडेर जाने निर्णयमा होस्, हामी पार्टीमा लागेका सक्रिय कार्यकर्तासँग कुनै छलफल नगरी निर्णय गर्नुहुन्छ अनि कताबाट भयो सहभागितामूलक लोकतन्त्र? यो त तपाईँलाई पनि आइहाल्यो प्रश्न त, ठिक छ, हुन सकेन होइन त यहाँनिर।
Sure sure, ठिक छ, सक्यो।
ज्ञान बराल, सबैजना टाउके हुनुपर्ने, अघि नै मैले उच्चारण गरिसकेका थिएँ, ज्ञान बरालजीको रहेछ। माथि जब हाम्रो देशमा यो कुनै ठुलो कुरा न होइन। अनि नेपाली ठिटो विचार मिलेन भन्छु, तर तिमीभन्दा अरू नै विवेक बढ्ता भएका मानिसहरू धेरै देख्यो अनि तिमीलाई छटपट्टि लागेर टाउके बन्न फुटायो, योभन्दा धेरै केही पनि होइन। थापा मगर राई, डाक्टर आचार्य र रविन्द्र मिश्रको पार्टी ठिक होला जस्तो लाग्यो। पार्टीमा त विद्वान र मेच्योर भएकाहरूको खाँचो हुन्छ जस्तो लाग्छ, उहाँहरू माइतीघर मण्डलामा नै ठिक होला भन्ने यो सायद सम्भवतः तपाईँहरूको लागि। सेम कार्की, मिश्रको अगाडि धेरै फुच्चे जस्तो देखियो त्यही भएर फुटाएको। तपाईँ कति सालिन सबै टाउको हल्लाउँदै ग्रहण मात्रै गर्नुभएको छ है?
होइन, यो होइन, मलाई रमाइलो के लाग्छ भन्दाखेरि कतिपय कुराहरू राजनीतिमा चाहिँ हामी बोली तर्कमा बढी समाधान खोज्छौँ, जबकि 21औँ शताब्दीमा नेतृत्व गर्ने हो भने व्यवहार र निरन्तरता र त्यो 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 भनौँ न त्यो बोलीलाई व्यवहारमा परिणत गर्ने शक्ति र त्यो एक्सपेरिमेन्टको चाहिँ अहम भूमिका हुन्छ। त्यही भएर हामीले त जुन 5 वर्ष अगाडिदेखि गरेको राजनीति भनेको त सिक्दै, अनुभूति गर्दै, त्यसलाई सिद्धान्तमा परिणत गर्दै आएको हो नि। सिद्धान्त बोकेर चाहिँ अनि त्यसलाई प्रुभ गर्छु भनेर हिँडे होइन कि हामी।
होइन हो,
अनि त्यो खालको एउटा भनौँ न अङ्ग्रेजीमा भन्दा इटिरेटिभ प्रोसेस भन्छ, सिक्दै गर्दै होइन, अनि वा नराम्रो कुरा छ भने त्यसलाई अनलर्न गरेर फेरि रिलर्न गर्ने। अनि यो खालको अजाइल पोलिटिक्स भनौँ, एउटा सिक्दै जाने राजनीति चाहिँ अबको आवश्यकता हो। र यो अबको आवश्यकतालाई यो राजनीतिलाई बुझ्नको चाहिँ यो पुरानो ढर्राबाट, पुरानो सोचबाट र थ्योरी पढेर आएको राजनीतिले मात्र बुझ्न सक्दैन। यो त प्र्याक्टिस इन पोलिटिक्स हो।
तर त्यो यसमा म अलिकति पोस्ट मोडर्न कन्सेप्टबाट जाउँ, किन भन्दा पोलिटिकल पार्टीहरूको जति बेला वेलफेयर स्टेटको हिसाबबाट हामीले गर्थ्यौँ, लार्ज पार्टीहरूको त्यहाँ स्पेस थियो र अहिले पोस्ट मोडर्न माइन्डसेटबाट हेर्ने हो भने फ्रेगमेन्टेड भनिएको थियो।
स्योर स्योर।
त्यो फ्रेगमेन्टेसनको एउटा सानो रूपको रूपमा तपाईँहरू आउनुभएको थियो। यद्यपि फेरि विश्वभरकै हेर्ने हो भने, जस्तो निकट हाम्रो भारतकै हेर्ने हो भने क्षेत्रीय दल हाबी भएको ठाउँमा अहिले केन्द्रीय दलहरू नै आइरहेको छ। अनि त्यही हावा हो कि भने नेपालमा पनि many political parties were there. अहिले जुन चाहिँ थ्रेसहोल्ड लगाइसके पछाडि हामी कहाँ पनि लिमिटेड नम्बरमा भयो। यो अवस्थामा तपाईँले भन्नुभयो जस्तो या लिड गर्नुभयो जस्तो जानको लागि चुनौतीहरू छन्, तर भरोसा जित्नु जरुरी छ।
हवस्।
अब त्यस पछाडि युवराज घिमिरे, तिमी प्रश्न सोध्न लायक नै छैनौ भनेर यस्तो अलि डिस्करेजिङ जस्तो भयो, तैपनि मन नलागी नलागी सोधिनु भएछ। मनिष कार्की, असन्तुष्टिहरू भए छलफल गरेर नयाँ मोड दिने कि कुलेलम ठोक्ने? अनि रमेश गैरे तैट निकममा भन्नुभएको छ। रामचन्द्र ढकाल, भयो राजा छोडिदियो राजनीति, अब केही हुँदैन अब तिमीबाट। रोयल खपाङ्गी मगर, नाम चाहिँ विवेकशील, काम चाहिँ विवेक नभएको जस्तो देखियो भनेर उहाँको टिप्पणी रहेको छ। यो ट्विटर प्लस हामीले फेसबुकबाट तपाईँको यो प्रोमोमा भएका कुराहरू लिएका थियौँ। र अहिले चाहिँ एकदमै मजाले साथीहरूले यहाँ सहभागिता जनाइरहनु भएको छ। हामी कहाँ चाहिँ भित्रबाट मलाई साथीहरूले जानकारी दिएअनुसार चाहिँ पार्टिसिपेसन एकदमै गच्चागच्ची नै भइरहेको छ। Ujjwal Thapa is an honest leader, so good luck to you, Rajendra श्रेष्ठको टिप्पणी छ। सुशील बुढाथोकी, मेरो अलमोस्ट 41 भोट कन्ट्रिब्युसन खेर गयो उज्जवलजी, अब तपाईँ गुड बाई बाई भन्नुभएको छ। अनि गैरे झबिन्द्र, फेसबुकको कमेन्टमा मात्रै जाने हो भने टिभी किन हेर्नु पर्यो र योभन्दा धेरै दर्शक त उज्जवल थापाको फेसबुक लाइभमा आउँदो भनेर हामीलाई यसरी सुझाव पनि दिनुभएको छ। यही हो साथीहरू, हाम्रो इन्टरेक्टिभ बनाउन खोजेका हौँ। इन्टरेक्टिभ बनाउँदा फेरि आफ्नो कुरा गर्दाखेरि ट्याउ ट्याउ प्यार प्यार धेरै गरौँ भन्नुभयो, अनि त्यस पछाडि यतै नै हेर्नै हो। हाम्रो यो कार्यक्रमको फर्मेट हो, बिचमा केही एक्सपर्टहरूसँग पनि र अरू पनि गर्न सक्ने थियौँ।
हस्,
विथ this note हामी अन्त्यमा आएका छौँ र फेरि पनि रिक्याप गरौँ। भन्नुहोस्, अपिल गर्नुहोस्
होइन, मैले अपिल गर्ने त अब मेरो बोलीबाट होइन, मेरो व्यवहारबाट हो, हाम्रो बोलीबाट पनि होइन, हाम्रो व्यवहारबाट हो।
व्यवहारबाट।
र वैकल्पिक शक्ति गर्छु भन्ने जो कोही आउँछ उहाँहरूको अनुहार मुखबाट मात्र होइन, उहाँहरूको खुट्टा कता चलिरहेको छ, आम नागरिकको मलमपट्टि भइरहेको छ कि छैन, यो लुटतन्त्रबाट लोकतन्त्र जोगाउन कोसिस भइरहेको छ कि छैन। किनकि अरूको नराम्रो कोट्याएर मात्र त आफू राम्रो भइन्न नि त, आफ्नो पनि काम कारबाही देखाउनुपर्छ। त्यही देखाउन नसकेकोमा म क्षमा प्रार्थी पनि छु विगतको एक वर्षमा। र अब हामीले त्यो सिकाइबाट, त्यो भोगाइबाट विवेकशील नेपाली खोल्नु एउटा विवेकशील 1.0 थियो होला भर्सन, विवेकशील साझा भनेको 2.0 भर्सन थियो होला। अब बन्ने हाम्रो यो जुन पार्टी अभियान दुवै एउटा संस्कृत भएर यो विवेकशील 3.0 हुन्छ। र यो 3.0मा साथीहरूलाई तपाईँ हाम्रो साथी पनि बनिदिनुहोस्, तपाईँ हाम्रो सचेतक पनि बनिदिनुहोस्, तपाईँ हाम्रो क्रिटिक पनि बनिदिनुहोस्। र एउटा कुरा चाहिँ के गरौँ भन्दा सहकार्यको लागि हामी जहिले पनि त्यो स्पेस राखौँ र सहकार्य गर्ने र त्यो कहाँ सहकार्य गर्दाखेरि यदि लुटतन्त्रको विरुद्धमा हामी लाग्दाखेरि सहकार्य गर्दाखेरि जो पनि आउनुहुन्छ, चाहे त्यो विवेकशील नेपाली होस्, विवेकशील साझा होस्, नयाँ शक्ति होस्, नेपाली कङ्ग्रेस होस्, जहाँ पनि हामीले सुधार गर्ने माहौल बनाउन सक्छौँ भने त्यो नै वैकल्पिक शक्तिको
सहकार्य पनि हुनसक्छ त्यहाँनिर, एजेन्डा वाइज सहकार्यमा जान सकिन्छ।
इस्यु बेस्ड पोलिटिक्समा हुनसक्छ। र हामीले त संस्कार परिवर्तन गर्न आयो भने त हामी आफूले जितेर अरूलाई हराउँछु भन्ने मात्र आएन। वैकल्पिक शक्ति भनेको संस्कार हो र संस्कार यदि हामीले बदल्ने हो भने जितको वातावरण बनाउनै पर्छ। र नेपाली कङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, विवेकशील नेपाली लगायत अरू दलहरूले पनि मिलेर काम गर्ने माहौल बनाउनु पर्छ र त्यो दिन आइरहेछ।
नम्बर
किनकि जुन किसिमको लुटतन्त्र अहिले हाबी छ त्यसको लागि अब एक्सन जरुरत छ र एक्सनलाई सपोर्ट गर्ने नीति नियमको पनि आवश्यकता छ, जुन तपाईँ हामी मिलेरै बनाउँछौँ।
Very good, thank you very much र शुभकामना छ मेरो तर्फबाट।
धन्यवाद।
केही अरू अलिकति भावनात्मक प्रश्नहरू पनि सोध्न मन लागेको थियो, म एकछिनमा गर्छु। र अघिल्लो अब एपिसोडतर्फको म लागौँ। अघिल्लो एपिसोडमा हामीले काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यसँग कुराकानी गरेका थियौँ। उहाँसँगका 100 दिनका 101वटा योजनाको बारेमा कता गयो त्यत्तिकै चुनावी हावादारी गफ भनेर कतिपयले टिप्पणी गर्नुभएको छ। त्यो प्रोग्राममा भने मेरो भूमिकामा धेरैले प्रशंसा पनि गर्नुभएको छ। निजी रूपमा मैले टेलिफोन कलहरू र अरू मेरो पेजहरूमा डिएम गरेका सन्देशको आधारमा म यो बोल्दैछु। पब्लिकले तपाईँले हेर्न सक्नुहुन्छ, बहाल करको बारेमा साथीहरूले कुरा सार्वजनिक सरोकार देखाउनु भएको छ, बहाल कर गरिएको छ। काठमाडौँको लागिमा डेरा बहालमा बस्नेको कुनै पनि प्रोटेक्सन भएन। घरबेटीले कुनै न कुनै एउटा बहाना बनाएर गयो भनेदेखि मैले त्यही प्रोग्राममा पनि भनेको थिएँ, काठमाडौँका घरबेटी खास गरी महानगरको भएर भनेका हौँ, अरू सहरका घरबेटीहरू पनि करिब करिब त्यस्तै नै छ। संविधानभन्दा माथिको कि त शर्त स्वीकार्न कि नभए निस्कनुहोस्, त्यो अवस्था थियो। हामी सुधार्छौँ भन्दै हुनुहुन्थ्यो, त्यसमा चाहिँ गफै मात्रै भएको भन्ने। जुठा चुनावी बाचा सार्वजनिक यातायातमा धेरैको कन्सर्न छ, जुन चाहिँ अहिले ट्राफिक मोबिलिटी बढाउने भनेर स्पेसिफाइड एरियामा मात्रै अथवा ठाउँमा मात्रै झार्ने र ओह्राल्ने मात्रै सिस्टमको धेरैबाट प्रतिरोध यानि कि गुनासोहरू आइरहेको थियो। अनि चुनावमुखी, पार्टीमुखी भएको र सेवामुखी नभएको भन्ने उहाँलाई सुझाव पनि छ। यो हुँदो रहेछ उज्जवलजी, मलाई अब तपाईँको सपोर्ट लिएर म पनि आज बिदा माग्दैछु। साँच्चै यो छुट्टिँदाखेरि कस्तो हुँदो रहेछ?
छुट्टिनु निश्चय नै पीडादायी हुन्छ, किनकि कोहीबाट पनि छुट्टिनु मन लाग्दैन होइन। एउटा स्कुलमा जाँदाखेरि पनि आफ्नो बुवा आमाबाट छुट्टिनु मन लाग्दैन होइन। तर उद्देश्य लिएर हिँडेको हामी मानिसहरूलाई के लाग्छ भन्दा त्यो छुट चाहिँ छुट होइन है, त्यो एक किसिमको वातावरण बनाउनलाई, एक किसिमको माहौल बनाउनको लागि चाहिँ अगाडि बढेको एउटा कदम हो। र भविष्यमा यदि हामी फेरि पनि, हामी त नेपाली हौँ नि, हामी नेपालीहरू एक ठाउँमा उभिन्छौँ उभिन्छौँ र यदि हामी सुसंस्कृत बन्ने प्रयासमा छौँ र हामी कहीँ चिप्लिएका छौँ होला, कोही चिप्लिन्छौँ भने फेरि एकअर्कालाई उठाउने माहौल पनि हुन्छ र अगाडि बढ्ने माहौल हुन्छ।
भन्छ, त्यसरी चाहिँ जान सक्छौँ है। मैले यो किन भूमिका बाँधेको भने आदरणीय दर्शकहरू धेरै धेरै धन्यवाद छ, या अहिलेसम्मका श्रृङ्खलाहरूमा मलाई साथ दिनुभयो। सम्भवतः म यो सोमा आजको मेरो यो लास्ट सो हो। म केही इन्टरभलको लागि यो कार्यालयबाट, यो अफिसबाट र यो मञ्चबाट छुट्टिँदैछु। With full of heart, with full of emotions, I remember all my colleague over here, including Samriddhi, भित्रपट्टि विनयजी, सृष्टिजी, सञ्जयजी, मेरो अगाडिपट्टि देबुजी, त्यस पछाडि सुजन, दिपेन्द्र अलिकति हेल्थ प्रब्लम भएर नभएको अवस्था छ, प्रशासनतर्फको हाम्रो सोमेशजी, लरेन्सजी, मेरो न्युज टिमका सबै साथीहरू अनि इन्क्लुडिङ अल the member. यो एकदमै हामीले नयाँ अभ्यास पनि गरेका थियौँ, पार्टिसिपेसन राम्रोसँग पनि गइरहेको थियो। I hope in coming days the show will continue. This is the beginning only. Thank you very much for your support till this hour. कार्यक्रम फ्रन्टलाइनबाट श्रीराम पौडेल छुट्टिन्छु। नमस्कार।